सो welcome traders, आज म तपाईहरुलाई यो भिडियोमा प्रुभ गर्नेछु कसरी volatility equals to retailer emotions हुन्छ है। र मार्केटमा जति पनि यस्तो भोलेटाइल मुभहरू आउँछ त्यो किन आउँछ भन्दा ड्यु टु रिटेलर इमोसन्स। कसरी आउँछ त्यो सबै म तपाईहरुलाई क्यान्डलस्टिक चार्टमै म के गर्नेछु भन्दा प्रुभ गर्नेछु। सो जति पनि भोलेटाइल मुभ हेर्नुहुन्छ मार्केटमा त्यो रिटेलरको इमोसन अनुसार नै के हुन्छ भन्दा माथि तल हिँड्छ। कतिसम्म माथि जाने, कतिसम्म तल जाने, कतिवटा क्यान्डलहरू बनाउने, त्यो सबै भोलेटाइल मुभहरू रिटेलरको इमोसन अनुसार नै मार्केटमा के हुन्छ भन्दा फर्मेसन हुन्छ है। र धेरैजना ट्रेडरहरूले यस्तो भोलेटाइल मार्केट, साइडवेज मार्केटलाई हेट गर्छन्। सपोज तपाईँले यहाँ के गर्नु भन्दा बाई गर्नुभयो है, यो सपोर्टमा बाई गर्नुभयो, तपाईँको टिपी के छ भन्दा रेजिस्टेन्समा छ, बिचमा मार्केट यहाँ 45 मिनट, लगभग 45 मिनट मार्केट यहाँ साइडवेज बसिरहेछ, गएकै छैन मार्केट, गएकै छैन, गएकै छैन, जान खोज्यो तल झर्दियो। सो एज यस्तो मार्केटले एउटा ट्रेडरमा एउटा इरिटेसन जेनेरेट गर्छ, हामीलाई पनि वाक्क लाग्छ नि त यार, हामी ट्रेड लिएको हुन्छौँ, हाम्रो ध्यान टर्मिनलमा हुन्छ है, मेटा ट्रेडरमा हुन्छ। सो प्राइस माथि गएकै छैन, हामीलाई लाग्छ अब जान्छ अब जान्छ, तर प्राइस गएकै हुँदैन। यसले एउटा लेभल अफ इरिटेसन है, एउटा फ्रस्ट्रेसन, एउटा एङ्गरनेस, हामीलाई रिस पनि उठ्छ नि त। सो त्यो ट्रेडरमा के गर्छ भन्दा जेनेरेट गर्छ है। तर यो भिडियो हेरिसकेपछि जुन तपाईँहरू अहिले साइडवेज मार्केटलाई हेट गर्नुहुन्छ, भोलेटाइल मार्केटलाई हेट गर्नुहुन्छ, you will start loving sideways and volatile market है। किनभने म तपाईँहरूलाई हेराउनेछु कसरी volatility equals to retailer emotions हुन्छ है। अब म तपाईँहरूलाई एउटा कुरो भन्छु, सपोज तपाईँहरूले यहाँ के गर्नुभयो भन्दा ट्रेड लिनुभयो, सपोज तपाईँहरूले एउटा सपोर्टमा, एउटा एफबिजीमा, अर्डर ब्लकमा तपाईँको जुन पनि की लेभल छ, स्ट्राटेजी इन्ट्री मोडल अनुसार तपाईँले इन्ट्री लिनुभयो। अब हामी एभ्री ट्रेडमा हामी के सोच्छौँ भन्दा सकेसम्म चाँडोभन्दा चाँडो हाम्रो के होस् भन्दा टिपी हिट होस्। सपोज तपाईँले के गर्नुभयो भन्दा इक्जाम्पल दिएको 100 डलरमा बाई गर्नुभयो, तपाईँको टिपी के छ भन्दा यहाँ 120 डलरमा तपाईँ के छ भन्दा टेक प्रफिट छ। अब हामी सबै ट्रेडर है, हामी के सोच्छौँ चाँडोभन्दा चाँडो टिपी हिट गरोस्, मार्केट साइडवेज नबसोस्, इन्ट्री गर्ने बित्तिकै टिपी चाँडोभन्दा चाँडो सर्ट पिरियड अफ टाइममा के होस् भन्दा टिपी हिट होस्। अब एउटा कुरो तपाईँ माइन्डमा सोच्नु त, जब हामी as a normal retail trader हामी सोच्छौँ कि हामीले इन्ट्री गरिसकेपछि टिपी चाँडोभन्दा चाँडो हिट होस्, के इन्स्टिट्युसन सोच्दैनन् त? उनीहरूले बाई गरिसकेपछि उनको टिपी के होस् भन्दा चाँडोभन्दा चाँडो हिट होस् भन्ने उनीहरू के गर्छन् भन्दा सोच्छन् नि त। अब हामी नर्मल रिटेल ट्रेडरको क्यापिटल कति कम हुन्छ त इन्स्टिट्युसन्सको क्यापिटल भन्दा है। सपोज आफै एज्युम गर्नु न, हामी जब नर्मल रिटेल ट्रेडर हाम्रो जब यति कम क्यापिटल छ एज इन्स्टिट्युसन्सको क्यापिटलसँग कम्पेयर गर्न, त्यति बेला हामीलाई के लाग्छ चाँडोभन्दा चाँडो के होस् भन्दा हाम्रो टिपी हिट होस्। कि इन्स्टिट्युसन्सलाई लाग्दैन? उनीहरू millions of dollar, billions of डलरमा तिनीहरू के गर्छन् भन्दा ट्रेड गर्छन्। जब यति धेरै एमाउन्ट अफ ट्रेड गर्छन् कि इन्स्टिट्युसन्सले खोज्दैनन् तिनीहरूको चाँडो टिपी हिट होस् भन्ने है। र मार्केटमा एउटा मात्रै इन्स्टिट्युसन्स त हुँदैन है, there are multiple institutions, एउटा मात्रै ब्याङ्क हुँदैन, एउटा मात्रै हेज फन्डहरू हुँदैन है, there are multiple institutions है। सो जब हामी आफै खोजौँ त, हामी नर्मल रिटेल ट्रेडर कम्प्युटर अगाडि बसेर है एज अ चार्टभरि मार्किङ गरेर हामी जब सोध्छौँ ब्रोकरमा हाम्रो चाँडोभन्दा चाँडो टिपी हिट होस् भने 0.01 लटमै कि तपाईँ एक लट लिनु, 10 लट लिनु, हामी सबै ट्रेडमा के सोध्छौँ चाँडोभन्दा चाँडो हाम्रो टिपी हिट होस्। केही इन्स्टिट्युसन सोच्दैन नि त, जब उनीहरूको capital millions of dollar, billions of डलरमा उनीहरूको के हुन्छ भन्दा क्यापिटल हुन्छ है। सो उनीहरू पनि सोध्छन् नि त। तर मार्केट किन साइडवेज हुन्छ? सपोज प्राइस के गर्यो भन्दा यो सपोर्ट एज अ यो सपोर्टदेखि प्राइस उठ्यो र प्राइसलाई एज अ एक्चुअलमा एज्युम गर्नु, प्राइसलाई एज अ यो माथिको रेजिस्टेन्स, प्राइसलाई यो माथिको सप्लाई जोनसम्म प्राइसलाई जानु छ, तर प्राइस एकदम नै साइडवेज भोलेटाइल भएर किन मार्केट माथि जान्छ? त्यो पनि त हो। इन्स्टिट्युसन्सले यदि खोजेको भए उनीहरूको चाँडो टिपी हिट होस्, मार्केट किन साइडवेज बसेर प्राइस माथि जान्छ? किनभने यो साइडवेज मार्केटले इन्स्टिट्युसन्सहरूलाई केही त फाइदा छ नि त। नत्र हामी नर्मल ट्रेडर हामी सोध्छौँ हामीले इन्ट्री गरिसकेपछि सिधै टिपी हिट होस्, मार्केटले त्यस्तो कुनै पनि टाइम पास नगरोस्, साइडवेज नबसोस्, रेन्जमा नबसोस्, सिधै माथि बुलिस क्यान्डल बनाएर बनाएर मार्केट माथि जाओस्। तर एक्चुअलमा मार्केट किन most of time, 80% of time कुनै पनि डिमान्डदेखि प्राइसलाई के गर्नु छ भन्दा सप्लाईमा जानु छ अथवा सप्लाईदेखि डिमान्डमा जानु छ, support to resistance, resistance to support जानु छ। किनभने मार्केट जहिले हिँड्ने भनेकै हो, मार्केटको साइकल के हो? Demand to supply and supply to demand है। सो प्राइस किन साइडवेज भएर जान्छ त? किनभने यसले इन्स्टिट्युसन्सहरूलाई डिस्काउन्ट जेनेरेट गर्ने काम गर्छ। जुन हामी रिटेल ट्रेडर जुन हामी स्टप लस लगाउँछौँ त्यो स्टप लस भनेको डिस्काउन्ट हो फर फाइनेन्सियल इन्स्टिट्युसन्स है। हामी जुन स्टप लस सेट गर्छौँ त्यो हाम्रो एक्चुअलमा के हुने भन्दा अर्डर्सहरू हुने हो नि त। एउटा म एक्जाम्पल दिएको, त्यो कसरी डिस्काउन्ट हुन्छ त। सपोज तपाईँले यहाँ के गर्नुभयो भन्दा सेल गर्नुभयो है, तपाईँले के गर्नुभयो भन्दा 100 डलरमा तपाईँले सेल गर्नुभयो र तपाईँको एसएल के छ भन्दा यहाँ 105 डलरमा तपाईँको के छ भन्दा एसएल छ। र हामी सेल गर्दा जुन हामी ब्रोकरमा एसएल लगाउँछौँ, जुन एक्सनेसमा तपाईँ के लगाउनुहुन्छ भन्दा एसएल लगाउनुहुन्छ, यो एसएल हाम्रो एक्चुअलमा के हुने हो भन्दा बाई अर्डर हुने हो नि त।
सो बाई अर्डर हुने हो। सपोज अब कुनै पनि इन्स्टिट्युसन्सहरूलाई $105मा बाई गर्नु छ भनिसकेपछि तिनीहरूले मार्केटमा बाई अर्डर प्लेस गर्छन् नि त। सपोज यता सबै है मैले सेल गरेँ, मैले मात्रै यहाँ सेल गर्दिनँ, म साथै थाउजन्ड्स अफ रिटेल ट्रेडरहरू पनि सेल गर्छन्। सो थाउजन्ड्स अफ रिटेल ट्रेडरले सेल गरेमा यहाँ के भएको छ भन्दा 10 बाई अर्डर, यहाँ के छ भन्दा 10 पेन्डिङ बाई अर्डर छ। सो अब इन्स्टिट्युसन्सहरूलाई $105मा मानौँ 100वटा बाई अर्डर के गर्नु थियो भन्दा प्लेस गर्नु थियो, तर अलरेडी के छ भन्दा यिनीहरूले त्यही सोचेको थिए 100वटा मलाई बाई अर्डर, यिनीहरूको गोल हो 100वटा बाई अर्डर प्लेस गर्ने, तर $105मा अलरेडी 10वटा के छ भन्दा बाई अर्डर छ एज अ रिटेल ट्रेडर्सको। भनिसकेपछि तिनीहरूलाई अब के गर्नु पर्यो, 10वटा त बाई अर्डर छँदैछ, तिनीहरूलाई के गर्नु पर्यो भन्दा 90वटा के गर्नु पर्यो, खालि बाई अर्डर के गर्नु पर्यो भन्दा प्लेस गर्नु पर्यो, किनभने 90 र यहाँ 90 र 10 के हुन्छ भन्दा टोटल 100, यिनीहरूको गोल हो 100 प्लेस गर्ने, तर 10 बाई अर्डर्सहरू कहाँदेखि आइरहेछ, रिटेलर्सहरूको, मैले मात्रै यहाँ सेल गर्ने होइन, स्टप लसदेखि आइरहेछ। सो एज अ यो के भयो भन्दा एज अ डिस्काउन्टको वेमा के गर्यो भन्दा एक्ट गरौँ नि त। सपोज यता इन्स्टिट्युसन्सहरूलाई 100 रुपियाँ हाल्नु पर्ने थियो, सपोज 100 बाई अर्डर प्लेस गर्न 100 रुपियाँ चाहिन्छ एज इक्जाम्पल दिएको है, तर अलरेडी 10वटा बाई अर्डर छँदैछ, 10 रुपियाँको बाई अर्डर छँदैछ भन्नाले यहाँ इन्स्टिट्युसनलाई खालि 90 रुपियाँ हाल्नु पर्यो, 10 रुपियाँ के भयो भन्दा डिस्काउन्ट भयो नि त। यो 10 रुपियाँ डिस्काउन्ट कहाँदेखि आइरहेछ, रिटेल ट्रेडरको एसएलदेखि आइरहेछ है। अब रिटेल ट्रेडरले अब ट्रेड क्लोज गर्दा अब एसएल खाएर रिटेल ट्रेडरले दुई तरिकाले ट्रेड क्लोज गर्छ, एउटा एसएल खाएर कि एउटा डर लागेर, हो कि होइन? आफै भन्नु त, तपाईँको ट्रेड कतिचोटि एसएल खाने बित्तिकै एसएल खाएर ब्रोकरले ट्रेड कट गर्दै अथवा तपाईँ डराएर बिचमा ट्रेड क्लोज गरिदिनु भनिसकेपछि सपोज प्राइस यसरी माथि गइरहेछ, कुनै ट्रेडरले यतै मेजोरिटी अफ रिटेल ट्रेडरहरूले ट्रेड क्लोज गर्यो भने इन्स्टिट्युसन्सहरूले 10 रुपियाँ डिस्काउन्ट यतै पाउँछ, हो कि होइन? दुई तरिकाले मार्केटले रिमुभ गर्छ है, एउटा एसएल खाएर एउटा फियर जेनेरेट गरेर। सो अब मेजोरिटी अफ रिटेल ट्रेडरले यतै डराएर ट्रेड क्लोज गर्दै इन्स्टिट्युसनले त्यस्तो डर देखायो भने इन्स्टिट्युसन्सहरूले यहीँ तलकै प्राइसमा सपोज यता प्राइस के छ भन्दा यता यो $100 भयो भने यता के छ भन्नु मानौँ $96मा डिस्काउन्ट पायो नि त। त्यही भएर रिटेल हामीलाई के बुझ्नु पर्यो, रिटेल ट्रेडरको स्टप लसले फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई डिस्काउन्ट दिने काम गर्छन्, यो हामीलाई बुझ्नु पर्यो। मार्केटले किन ट्र्याप हान्छ त हामीलाई है, किनभने इन्स्टिट्युसन्सहरूले रिटेल ट्रेडरको स्टप लसदेखि डिस्काउन्ट पाउँछन्, हो एकदम नै कम पाउँछन्, तर जुन ठाउँमा 90 100 रुपियाँ हाल्नु पर्छ तिनीहरूलाई 90 रुपियाँ हाल्नुपर्छ। अब 100 90 त एकदम नै कम राख्यो भने तिनीहरूको मिलियन्स अफ डलरमा क्यापिटल हुन्छ। अब जुन ठाउँमा तिनीहरूलाई 100 मिलियन क्वान्टिटी डिप्लोय गर्नु थियो त्यो ठाउँमा तिनीहरूलाई 90 मिलियन क्वान्टिटी डिप्लोय गर्नु। सो जुन ठाउँमा तिनीहरूलाई 100 मिलियन पैसा हाल्नु थियो 90 मिलियन हाल्नुपर्छ, 10 मिलियन डिस्काउन्ट हो नि त है। सो 10 मिलियन ठुलो एमाउन्ट हो है। सो मार्केट जब यस्तो के हुन्छ भन्दा भोलेटाइल हुन्छ, मार्केट के हुन्छ भन्दा यस्तो जब मार्केट माथि गयो यो मार्केट भोलेटाइल हुन्छ। यो भोलेटाइल मार्केटले के जेनेरेट गर्छ भन्दा ट्रेडरहरूमा एउटा फियर जेनेरेट गर्छन् क्या। जस्तो हामीले बाई गर्दा जुन हामी यहाँ स्टप लस लगाउँछौँ त्यहाँ हाम्रो एक्चुअलमा सेल अर्डर हुने हो है। अब फियर जेनेरेट गरेर इन्स्टिट्युसन्सहरूले के गर्छ भन्दा ट्रेडरहरूलाई यतै पोजिसन एक्जिट गर्न मजबुर बनाइदिन्छ, यसरी बुझ्नु। सो यो सेल अर्डर अब ट्रेडरहरूले ट्रेड क्लोज गर्दा सेल अर्डर यतै के हुन्छ भन्दा प्लेस हुन्छ। सो अब यो कुरो अब ध्यान दिनु, वान बायर इक्वल्स टु के हुने हो भन्दा वान सेलर हुने हो। सो कुनै पनि इन्स्टिट्युसन्सहरूलाई 1 मिलियन क्वान्टिटी बाई गर्नु छ भनिसकेपछि 1 मिलियन क्वान्टिटी बेच्ने पनि त चाहिन्छ, बुझ्नु पर्यो नि त। सो बाई गर्दा जुन एसएल लगाउँछ त्यो हाम्रो सेल अर्डर हुने हो। एक्चुअलमा यहाँ के छ भन्दा सेल अर्डरहरू परेको छन्। यो सेल अर्डर के हो भन्दा एक्चुअलमा के हो भन्दा लिक्विडिटी हो नि त। सो जसले पनि बाई गरिरहेछ उसले यतै डराएर बिच बिचमा के आफ्नो ट्रेड क्लोज गरिरहेछ भन्दाले सेल अर्डरहरू लागिरहेछ नि त मार्केटमा। अब इन्स्टिट्युसन्सहरूलाई बाई गर्नु छ भनेपछि बेच्ने पनि त चाहियो। So they need sell order. Suppose 10 lot इन्स्टिट्युसन्सहरूलाई by गर्नु छ भनिसकेपछि 10 लट बेच्ने पनि त चाहियो। सो यो सेल अर्डर एउटा रेन्ज मार्केटमा रिटेलरहरूको सेल अर्डरले पनि डिस्काउन्ट दिने जेनेरेट गर्ने के गर्छ भन्दा काम गर्छ है। त्यही भएर बुझ्नु पर्यो इन्स्टिट्युसन्सलाई रिटेलरसँग खालि एउटा वेमा मात्रै फाइदा हुन्छ कि तिनीहरूको एसएल एक्चुअलमा अर्डर हुने हो, हाम्रो एसएल हाम्रो बाई अर्डर र सेल अर्डर हुने हो र त्यो एसएलले मार्केटमा के गर्छ भन्दा डिस्काउन्ट जेनेरेट गर्छ। त्यही भएर मार्केट साइडवेज हुन्छ है। अब यो साइडवेज मार्केट कति बेलासम्म साइडवेज हुन्छ त, कति बेला जस्तो यो 45 मिनट नै साइडवेज भएर किन ब्रेकआउट आयो सबै कुरो बुझाउने छु। यो साइडवेज मार्केट हेरेर धेरैजना ट्रेडरहरूलाई हेट गर्छन्, मेजोरिटी अफ ट्रेडरले यो साइडवेज मार्केटलाई के गर्छन् भन्दा हेट गर्छन्, इरिटेसन, एउटा लेभल अफ इरिटेसन के गर्छ भन्दा जेनेरेट गर्छ। अब यही साइडवेज मार्केटमा 99% ट्रेडर डराएर, यो रियालिटी हो, तपाईँले इन्स्टाग्राममा जानुभयो, डिस्कर्ड ग्रुपमा जानुभयो, टेलिग्राम ग्रुपमा 99% ट्रेडरले यही मुभ क्याप्चर गरेको हुन्छन्, त्यो कुरो बेग्लै हो।
तर रियालिटी बुझ्नु, यो मुभ एज ए पोइन्टदेखि बी पोइन्टसम्म लेस देन 1% ट्रेडरले मात्रै के गरेका छन् भन्दा क्याप्चर गरेका छन्। र यो दुईवटा साइकोलोजिकल सपोर्ट हो, सपोर्ट रेजिस्टेन्स। जस्तो यो हाम्रो 2880, यो हाम्रो के हो भन्दा 2885, दुईवटा important psychological support and resistance, demand and supply level हो है। अब सोसल मिडियामा त तपाईँले सबैले हेर्नुहुन्छ, ए यसले यो पैसा कमाइरहेछ, एउटा प्रिभियस चार्टमा लेभलहरू मार्क गरेर जसले पनि के गर्न सक्छ भन्दा पोस्ट गर्न सक्छ। तर एक्चुअलमा तपाईँलाई बुझ्नु पर्यो, तपाईँलाई आफै थाहा छ नि त, यो साइडवेज मार्केटमा तपाईँ डराउनुहुन्छ। जब मार्केट 40-40 मिनट साइडवेज बसिरहेछ, 1-2 घन्टा 3-4 घन्टा साइडवेज बसिरहेछ, तपाईँ कति डराउनुहुन्छ, तपाईँ वाक्क लगाएर ट्रेड क्लोज गरिदिन्छ। सो यो साइडवेज मार्केटले तपाईँमा इमोसनलाई के पारिरहेछ भन्दा एफेक्ट पारिरहेछ। अब तपाईँहरूले डिफ्रेन्ट युट्युबर्सकै तपाईँहरूले के गर्नुभयो भन्दा कुरो गर्नुभयो भने तिनीहरूलाई यो साइडवेज मार्केटले केही पनि फरक पार्दैन, तर तपाईँहरूलाई पार्छ। कुनै पनि युट्युबर जसको मिलियन्स अफ सब्सक्राइबरमा छ, 100K 500K जति पनि सब्सक्राइबरमा छ, तिनीहरूलाई यो साइडवेज मार्केटले फरक पार्दैन। किनभने यस्तो होइन, तिनीहरूले आफ्नो इमोसन्सलाई कन्ट्रोल गरेका हुन्छन्। तिनीहरूको इमोसन्स किन कन्ट्रोल छ भन्दा तिनीहरूको एसएल पनि गयो भने युट्युबले रिकभर गरिदिन्छ, पेड कोर्सले रिकभर गरिदिन्छ। एक दिनमा 30-40 जना उनीहरूको कोर्स लिन्छन्, लाइभ स्ट्रिमिङदेखि नै उनीहरूको महिनामा जति एसएल जान्छ तिनीहरू निस्किदिन्छ, युट्युबदेखि नै निस्किदिन्छ, डिफ्रेन्ट ब्रोकरको प्रमोसनदेखि है, डिफ्रेन्ट प्रमोसन्सहरूदेखि नै तिनीहरूको महिनामा जति एसएल गएको छ तिनीहरू निस्किदिन्छ। सो एक्चुअलमा कुनै पनि युट्युबरले इमोसन्सको बारेमा तपाईँलाई कुरा गर्दैन, जसको मिलियन्स अफ सब्सक्राइबरमा छ तिनीहरूले म जस्तो यसरी एक्सप्लेन गर्दैन, किनभने मलाई थाहा छ म एउटा इन्डिपेन्डेन्ट ट्रेडर हो र मलाई थाहा छ यो साइडवेज मार्केटले मलाई कतिसम्म एफेक्ट पारेको छ एज अ बिगिनरमा। सो 10 पिप्स पनि मेरो लागि म्याटर गर्छ। सो कुनै पनि युट्युबर हेर्नुभयो भने तिनीहरूको लागि 190 पिप्सको एसएल तिनीहरूको लागि केही पनि हो, तिनीहरू जति एसएल जान्छ युट्युब भयो, लाइभ स्ट्रिममा भयो, डिफ्रेन्ट प्रमोसन भयो, तिनीहरूको एसएल त आइदिनुहुन्छ नि त, लस भयो आइरहेछ। त्यही भएर हेर्नुहुन्छ 3-3 हजार डलरमा 1-2 लट ओपन गरिरहेछन्, हाई लेभरेज लिइरहेछन्। तपाईँ आफै भन्नु त 5000 डलरमा पनि एक लट लिनुभयो भने त्यो हाम्रो एक्चुअल मनी म्यानेजमेन्ट हुँदैन। अब युट्युबरकै कुरा गर्ने भए 3000 डलरमा पनि 1-2 लट खोलिरहेछ। त्यही भएर तिनीहरूको इमोसन्स, तिनीहरूले एक्चुअलमा आफ्नो इमोसन्सलाई कन्ट्रोल गरेका छैनन् है। तिनीहरूको इमोसन कसरी कन्ट्रोल भइरहेछ, किनभने ड्यु टु मनी तिनीहरूको एसएल गइरहेछ, सबै एसएल रिकभर भइरहेछ, अर्को प्यासिभ इन्कम सोर्सदेखि तिनीहरूको एसएल के भइरहेछ भन्दा रिकभर भइरहेछ। त्यही भएर तिनीहरूले एक्चुअलमा इमोसन्स कसरी कन्ट्रोल गर्ने, तपाईँ कसैको मेन्टरसिप नै लिनु अथवा जुन ट्रेडरले धेरै लाइफमा एकदम नै धेरै प्रगति गर्यो त्यसको मेन्टरसिप लिनु, कसैले इमोसन्सको बारेमा कुरा गर्दैन, किनभने तिनीहरूले इमोसन्स कसरी कन्ट्रोल गरेर हुन्छन् कि प्यासिभ इन्कम सोर्सदेखि कि एसएल गइरहेछ महिनामा रिकभर भइ नै रहेछ, एउटा एसएल गयो एउटा महिनामा एउटा ब्रोकरको प्रमोसन गरिदियो, पोस्ट हालिदियो, त्यति आइदियो, सिधै ब्रोकरहरूले 5-6 लाख दिइहाल्छ, डिफ्रेन्ट प्लेटफर्महरूले सिधै दिइहाल्छ। सो तिनीहरूलाई मतलब हुँदैन, तिनीहरूको एसएल जाओस् भने पनि तिनीहरूलाई के हुँदैन भन्दा मतलब हुँदैन। एट लास्ट अर्को प्यासिभ इन्कम सोर्सले रिकभर गरिरहेछ बुझ्नु। तर तपाईँलाई एउटा इन्डिपेन्डेन्ट ट्रेडर बन्नु छ, तपाईँको युट्युब च्यानल छैन, तपाईँ कुनै पनि अरूलाई कोर्स दिनु हुँदैन भनिसकेपछि तपाईँलाई इमोसन्सलाई कन्ट्रोल गर्नु पर्यो र त्यो रियालिटी हो। यस्तो भोलेटाइल मार्केटमा धेरैजना ट्रेडरहरू डराएर ट्रेड एक्जिट गरिदिन्छन्। तपाईँ इन्ट्री गर्नु मार्केट साइडवेज भइरहेछ, झन् यस्तो भोलेटालिटी सो गर्यो, प्राइस माथि गइरहेछ इमिडिएट तल, माथि गइरहेछ इमिडिएट तल, यसले फियर जेनेरेट गर्छ। मैले पनि सुरुमा यही भएर धेरैचोटि ट्रेड कट गरेको छु। मैले ट्रेड इन्ट्री गर्ने मार्केट साइडवेज बस्थ्यो, डराउँथेँ, धेरै डराएर मैले ट्रेड क्लोज गरेको छु। तर लास्टमा मैले इमोसन्सलाई कसरी कन्ट्रोल गरेँ यो भिडियोमा बुझ्नुहुन्छ र you will start loving sideways market है। तपाईँ यो भिडियो हेरिसकेपछि भन्नुहुन्छ ल बल्ल मार्केट साइडवेज भयो, यो मेरो लागि अपर्च्युनिटी हो। सो साइडवेज मार्केटलाई माया गर्न जान्नु पर्यो। सो कुनै पनि ट्रेडरले भनिरहेछ I hate sideways market है भनिसकेपछि कि त उसले fear greed emotion as a psychologically control गरेको छैन एउटा ट्रेडरले जसले साइडवेज मार्केटलाई हेट गर्छ, कि त उसले ट्रेडिङमा कन्सिस्टेन्सी मेन्टेन गरेको छैन। सो एउटा प्रोफेसनल ट्रेडरले कहिले पनि साइडवेज मार्केटलाई हेट गर्दैन, साइडवेज मार्केटको फाइदा उठाउँछ। They will love sideways volatile market, यो भनेर बुझ्नु। जसले आज तपाईँलाई भनिरहेछ कि म कुनै पनि युट्युबर नै होस्, ए साइडवेज मार्केट मलाई राम्रो लाग्दैन, कि त उसले प्यासिभ इन्कम सोर्सले एसएल मेन्टेन गरिरहेछ, कि त एक्चुअलमा उसले कन्सिस्टेन्सी मेन्टेन गरिरहेको छैन, he is a content creator भनेर तपाईँलाई बुझ्नु पर्यो है। सो एक्चुअलमा भोलेटालिटी कसरी अब रिटेलरको इमोसनसँग के हुन्छ भन्दा कनेक्टेड हुन्छ, त्यो बुझ्न हामीलाई नम्बर 2लाई मास्टर गर्नुपर्छ है। यो नम्बर 2मै के हुने हो भन्दा भोलेटाइल मार्केट हिँड्ने हो, नम्बर 2मै इमोसन्समा मार्केट हिँड्छ। So the role of number 2 है, म तपाईँलाई भन्छु the role of number 2 in practical life. अब सुरुमा यहाँ तपाईँहरूले के हेर्दै हुनुहुन्छ, मैले यहाँ 6वटा पोइन्ट लेखेको छु। The number 2ले कसरी एउटा ह्युमनको नेचर, ह्युमनको साइकोलोजीलाई एफेक्ट पार्छ र हाम्रो लाइफ पनि नम्बर 2मै हिँडिरहेछ। सो नम्बर 2 एउटा साइकोलोजिकल, एउटा इमोसनल नम्बर हो, जुन नम्बर 2मै हाम्रो लाइफ के गरिरहेछ भन्दा हिँडिरहेछ, त्यो म तपाईँहरूलाई यो भिडियोमा चाहिँ भन्नेछु। अब सुरुमा मैले यहाँ के लेखेको छु भन्दा the power of के छ भन्दा रिपिटेसन छ। त्यसपछि 2 नम्बरमा के छ? The rule of two in decision making छ है। The rule of two in decision making, the two time effect in trust and betrayal छ, the power of pair छ, the second chances छ। यो नम्बर 2 ले यो हुन त यसको के छ, थाउजन्ड्स अफ इक्जाम्पल छ है। अब यो भिडियो म त्यति लामो बनाउँदिनँ, म खालि 6वटा जुन जुन मलाई राम्रो लागेको छ त्यो 6वटा म के दिन्छु भन्दा इक्जाम्पल तपाईँहरूलाई के गर्छु भन्दा प्रोभाइड गर्नेछु है। अब सुरुमा कुरा गरौँ नम्बर 2 ले मैले यहाँ किन the power of repetition भनेको नम्बर 2 ले कसरी एउटा ह्युमनको नेचर र साइकोलोजीमा एफेक्ट पार्छ। नम्बर 1 मा के छ? The power of repetition छ। सो कुनै पनि मान्छेसँग एउटा कुरो एकचोटि भयो भने उसले त्यो कुरोलाई त्यति ध्यान दिँदैन। उसले के सोच्छ भन्दा ए यो एउटा ऱ्यान्डम कुरो हो है। The power of रिपिटेसनले के बुझाउँछ भन्दा कुनै पनि मान्छेले एउटा सर्टेन कुरो फेस गर्छ लाइफमा, तर एकचोटि उसँग भयो भने उसले खालि के सोच्छ यो एउटा ऱ्यान्डम कुरो हो। तर दुईचोटि भयो भने यसले सोच्छ हो यो एउटा यसले मलाई फ्युचरमा के पार्न सक्छ भन्दा एफेक्ट पार्न सक्छ। अब यसको इक्जाम्पल दियो भने तपाईँहरूलाई म के गर्दैछु भन्दा बुझाउने छु है इक्जाम्पल दिएर। The power of रिपिटेसनको एउटा इक्जाम्पल के हो भन्दा सपोज एउटा राम भन्ने स्टुडेन्ट छ है, उसले फर्स्ट टर्म एक्जाम उसले के गर्यो भन्दा फेल गर्यो है। ऊ एउटा राम के थियो भन्दा एउटा एभरेज स्टुडेन्ट थियो, उसले फर्स्ट टाइम के गर्यो भन्दा एउटा एक्जाममा ऊ फेल भयो। तर एकचोटि ऊ फेल हुँदा उसको टिचर भयो, उसको साथीहरूले बुझ्ला यो ब्याड लक थियो होला, ड्यु टु सर्टेन कमजोरी होला उसमा, उसले पढ्न सकेन होला, बिरामी भयो होला। सो एकचोटि ऊ फेल, कहिले फेल नहुने विद्यार्थी एकचोटि फेल भयो भने सबै मान्छेले के सोच्छ हो यो एउटा के हो भन्दा ब्याड लक हो है, होला उसले राम्ररी पढ्न सकेन होला, उसलाई सपोज ऊ बिरामी थियो त्यही भएर पढ्न सकेन होला। तर सेम जुन स्टुडेन्ट कहिले पनि एक्जाममा फेल गरेको छैन, एकचोटि फेल भयो एज अ ब्याड लक बुझेर होला यो पढ्न सकेन अर्को पालि राम्रै गरिदिन्छ भन्दा सबैले टालिदिन्छ। तर सेम फेरि रामले कहिले फेल नहुने विद्यार्थी एकचोटि फेल भयो, फर्स्ट टर्म एक्जाममा फेल भयो, तर सेकेन्ड टर्ममा पनि ऊ फेल भयो भने के बुझ्छ त, दुईचोटि फेल भयो भने अब सबै टिचरले के बुझ्न लाग्छन्, अरे अब यो गयो, यो केटा भुस्कल भइसक्यो, अब यो केटा भनेको यस्तै हो, यसको प्यारेन्ट्स बोलाउँ, अब सबैले के गर्न लाग्छ भन्दा यही सोच्न लाग्छ। सो यसरी बुझ्नु पर्यो, if a student fails an exam one they will see as bad luck है। अब के बुझ्नु पर्यो, कुनै पनि स्टुडेन्टले एउटा एक्जाम एकचोटि फेल गर्यो, कहिले फेल नगर्ने स्टुडेन्टले एकचोटि फेल गर्यो भने सबैले आज यसलाई ब्याड लक मान्छ। तर सेम एउटा स्टुडेन्ट अर्कोचोटि पनि फेल गर्यो भने अब सबैलेमा बिलिभ भइदिन्छ कि त्यो एउटा ब्याड होला, यो सब्जेक्टमा नराम्रो होला, अब यो भुस्कल भइसक्यो है, अब सबैले त्यही सोच्न लाग्छ। सो दुईचोटि जब कुरो हुन्छ नि त, यो एउटा बेस्ट इक्जाम्पल आयो मलाई the power of repetition भन्नाले यो इक्जाम्पल हुन त थाउजन्ड्स अफ इक्जाम्पल छ है। सो the power of रिपिटेसनको एउटा इक्जाम्पल के हो भन्दा एउटा स्टुडेन्टले एकचोटि एक्जाम फेल गर्यो सबैले ब्याड लक मान्छ, दुईचोटि फेल गर्यो भने सबैलाई लाग्छ ए यो एकदम नै भुस्कल भइसक्यो, अब यो केटो भनेको हावा हो, यस्तै हो है। So the power of repetition भन्नाले नम्बर 2 भन्दा एकचोटि फेल भयो, 2 नम्बरले एफेक्ट पारिरहेछ नि त, यो 2 नम्बरले उसको एउटा रेपुटेसनमा पनि एफेक्ट पारिरहेछ। नम्बर 2 ले यो रामको कन्फिडेन्स पनि के गरिरहेछ भन्दा लो गरिरहेछ, किनभने दुईचोटि हुँदा सबैलाई लाग्छ के हो भन्दा अब यो भुस्कल भइसक्यो, तर दोस्रोचोटि पनि त उसको सर्टेन कारण हुनसक्छ ल, उसको केही फ्यामिली प्रब्लम हुनसक्छ, त्यो कसैले सोच्दैन। यो ह्युमनको साइकोलोजी हो। सो दुईचोटि पनि उसले फेल गर्यो भने अब यो केटो भुस्कल भइसक्यो सबैले सोच्छ, तर त्यो सोच्दैन होला यो अरू योचोटि पनि यसको कुनै प्रब्लम नै होला भने त्यो सोच्दैन। सो नम्बर 2 ले उसको एज अ रेपुटेसनमा पनि त एफेक्ट पारिरहेको छ, उसको कन्फिडेन्स अरूले यस्तो भन्दा रामको कन्फिडेन्स कति के हुन्छ भन्दा लो हुन्छ। सो नम्बर 2 ले हेर्नु the power of repetition तपाईँले बुझ्नुभयो होला है। र यो सबै पोइन्ट म एज अ ट्रेडिङमा कसरी रिलेट गर्छ त्यो पनि म भन्दैछु। त्यसपछि 2 नम्बरमा के छ, the rule of two in decision making, यसलाई हामी बाइनरी ट्र्याप भन्छौँ। डिफ्रेन्ट तपाईँले साइकोलोजीको बुक पढ्नुभयो भने यिनीहरू छ है। The rule of two in decision making, यसलाई हामी एउटा बाइनरी ट्र्याप हामी भन्छौँ है। सो हाम्रो माइन्ड है त्यस्तो वेमा, ह्युमनको माइन्ड त्यस्तै वेमा बनेको हुन्छ कि हामी एउटा the rule of two जहिले पनि के गर्छौँ भन्दा डिसिजन मेकिङ गर्न के गर्छौँ भन्दा एप्लाई गर्छौँ है। जस्तो यसको इक्जाम्पल के हो, the rule of two in decision making, एउटा बाइनरी ट्र्यापको एउटा इक्जाम्पल के हो भन्दा सपोज तपाईँलाई कुनै पनि एउटा के गर्नु भन्दा एउटा बिजनेस ओपन गर्नु छ, हामी के सोच्छौँ एउटा बिजनेस ओपन गर्नु भन्दा अगाडि either I will succeed or I fail भन्ने, कि त म यो बिजनेसमा I will successful कि त म हार्छु। सो सबैले त्यही सोच्छ नि, either I will succeed or I will fail. So धेरै तपाईँ मान्छेको मुख देखिसक्नुहुन्छ कि त म यो यसमा सक्सेसफुल नै हुन्छु कि त म फेलियर हुन्छु भन्ने तपाईँले सुन्नुभएको होला है। सो यसले the rule of two हामी डिफ्रेन्ट कुरोमा the binary trap हामी के गर्छौँ भन्दा युज गर्छौँ है। अब यसको इक्जाम्पल सपोज अब देशमा कुनै एउटा आन्दोलन भइरहेछ, अब एउटा राम भन्ने एउटा मान्छे छ, श्याम भन्ने मान्छे छ। राम भन्नेलाई के लाग्छ, सही हो, एउटा यो राइट नै हो, त्यही भएर आन्दोलन भइरहेछ। तर अर्कोतिर अरू मान्छेहरूलाई पनि त लाग्छ होइन यो ठिक होइन है। कि त हाम्रो माइन्ड यस्तो वेमा डिजाइन छ नि त, हामी यस र नोमा हामी एन्सर दिन्छौँ, यो ठिक कि बेठिक भयो, यो सही हो कि गलत है, सक्सेस र फेलियर। हाम्रो माइन्ड त्यस्तो वेमा डिजाइन हुन्छ कि हामी कम्प्लेक्स सोल्युसनहरू हामी के गर्छौँ भन्दा यस र नोमा गर्छौँ।
जस्तो बिजनेस तपाईलाई खोज्नु छ भने हामी के भन्छौँ, यदि म सक्सेसफुल हुन्छ कि त I will fail. So हामी डिफ्रेन्ट हाम्रो यस र नो, सही गलत तपाईले सुन्नुभएको होला। सो the rule of two हाम्रो के हुन्छ भन्दा प्र्याक्टिकल लाइफमा पनि के गरेर आउँछ भन्दा एफेक्ट पारेर आउँछ है। The two time effect in trust, यो हल्का के हुन्छ भन्दा इम्पोर्टेन्ट हुन्छ। टु टाइम एफेक्ट, जस्तो तपाईलाई के जानु थियो भन्दा आफ्नो साथीको ग्रुपहरूसँग एउटा कश्मीर तपाईहरूलाई के जानु थियो भन्दा इक्जाम्पल दिएको घुम्न जानु थियो। सपोज तपाईँको एउटा साथीले एकचोटि कश्मीरको ट्रिप क्यान्सल गरिदियो, सपोज जनवरीमा तपाईँको राम भन्ने साथीले कश्मीरको ट्रिप क्यान्सल गर्यो र तपाईँको पुरै ग्रुपको ट्रिप क्यान्सल भइदियो, तर फेब्रुअरीमा पनि सेम रामले क्यान्सल गरिदियो, सबै फेरि फेब्रुअरीमा तपाईँको ग्रुप ट्रिप टु कश्मीर के भइदियो भन्दा क्यान्सल भइदियो भनिसकेपछि and now you will start hating Ram है, भन्नाले यो केटा यस्तै हो, यसको कारण हामी कहिले पनि घुम्न जाँदैनौँ। अब सबै तपाईँको साथीहरूलाई ऊमाथि रिस उठ्न लाग्छ। जुन एकचोटि रामले ट्रिप क्यान्सल गर्दा तपाईँहरूलाई त्यस्तो केही पनि फरक पर्दैन, ल ठिकै हो अर्कोचोटि जाम्ला। तर सेकेन्ड टाइम पनि रामले के गर्यो तपाईँको के गरिदियो भन्दा ट्रिप क्यान्सल गरिदियो भने अब तपाईँहरू स्टार्ट हेटिङ राम है। तपाईँहरूलाई लाग्छ ए यसले त हामीलाई साथी नै मान्दैन, अब यसको कारण हामी कहिले पनि जान सक्दिनौँ। यो तपाईँहरूले फेस गर्नुभएको र मैले पनि फेस गरेको छु एज ए प्र्याक्टिकल लाइफमा है। अर्को के छ भन्दा the second time के छ भन्दा the second time fear है। सो यो सेकेन्ड टाइम फियर भन्नाले सपोज यसको इक्जाम्पल म के दिन्छु भन्दा एकचोटि तपाईँलाई बिरालोले बाटो काट्यो, तपाईँको दिन एकदमै नराम्रो गयो भनिसकेपछि तपाईँलाई फर्स्ट दिन त केही पनि लाग्दैन, यो ठिकै छ, this is not a superstition, बिरालोलाई तपाईँ दोष दिनुहुन्न। तर सेकेन्ड टाइम पनि हिँड्दै हुनुहुन्थ्यो, बिरालोले बाटो काट्यो, त्यो दिन धेरै नराम्रो गयो भनिसकेपछि अब तपाईँलाई सेकेन्ड दिनदेखि तपाईँलाई के लाग्छ भन्दा ए यो एउटा सुपरस्टिसन हुनसक्छ, पहिलोचोटि पनि बिरालोले बाटो काट्यो दिन नराम्रो गयो, यार अहिले पनि काटिरहेछ दिन नराम्रो गयो, अब म हेरेर हिँड्छु, अब बिरालोले बाटो काट्यो म हिँड्दिनँ। सो यसलाई नै हामी के भन्छौँ भन्दा the second time fear भन्छौँ। र यसको अझै एउटा मलाई बेस्ट इक्जाम्पल के लाग्छ भन्दा सपोज जनवरीमा दुईवटा के भयो भन्दा प्लेन क्र्यास भयो है, एज इक्जाम्पल दिएको जनवरीमा नेपालमा के भयो भन्दा एज इक्जाम्पलमा दुईवटा प्लेन क्र्यास भयो। अब दुईचोटि प्लेन क्र्यास जनवरीमै हुँदा सबैलाई के लाग्छ यार अब नेपालको सबै फ्लाइटहरू यस्तै हो, अब म कुनै पनि फ्लाइटमा जाँदिनँ, बाई एयर म केही पनि ट्राभल गर्दिनँ। एभन फ्लाइट के हुन्छ एकदमै सेफ हुन्छ बसभन्दा, त्यही पनि दुईचोटि के हुन्छ भन्दा एक्सिडेन्ट भयो, सेम मन्थमै दुईचोटि प्लेन क्र्यास भयो भने सबैलाई के लाग्न लाग्छ अब यो नेपालको फ्लाइटहरू हावा हो, केही सेफ छैन, अब म नेपालको प्लेनहरूमा चढ्दै चल्दैन। एभन यो बसहरूभन्दा बाई रुट भन्दा पनि प्लेन के हुन्छ भन्दा एकदम नै सेफ हुन्छ है। यो पनि के हो भन्दा इक्जाम्पल हो है। अब अर्को इक्जाम्पल के छ भन्दा the power of pair. The power of पेयरले जहिले पनि मान्छेको लाइफमा एउटा एस्थेटिक के दिन्छ भन्दा लुक दिन्छ। सपोज डिफ्रेन्ट क्याफेहरूको नाम तपाईँले सुन्नुभएको होला, जो एउटा रोमियो एन्ड जुलिएट भयो, एउटा के हो भन्दा टम एन्ड जेरी भयो। सो जब मान्छे पेयर कुनै पनि जस्तो यो एउटा पेयर टाइपको भयो नि त, एउटा जस्तो टम एन्ड जेरी भयो, रोमियो एन्ड जुलिएट भयो, सो एउटा पेयर भयो नि त यो है। सो पेयर जहिले पनि एउटा पेयरले मान्छेहरूलाई एट्र्याक्ट गर्ने काम गर्छ, एउटा ह्युमन नेचरलाई के गर्न लाग्छ भन्दा एट्र्याक्ट गर्ने काम लाग्छ। सपोज दुईवटा क्याफे छ, एउटा क्याफेको नाम हो टम एन्ड जेरी, अर्को क्याफेको नाम छ टम र हेरी। मान्छेहरू टम एन्ड जेरीमै जान्छन् है, किनभने ह्युमनको नेचर त्यस्तै वेमा के भएको हुन्छ भन्दा बिल्ड भएको हुन्छ। र 6 नम्बरमा के छ भन्दा सेकेन्ड चान्सेस छ। हामी सपोज सेकेन्ड चान्सेस हामी नर्मल लाइफमा आफ्नो रिलेसनमा सबैलाई दिइरहेको हुन्छ। जस्तो कसैले गल्ती गर्यो, यो भनेको लास्ट चान्स हो, सेकेन्ड चान्स दिइरहेको छु, अबदेखि गरिस् भने म तँसँग बोल्दै बोल्दिनँ, सेकेन्ड चान्स हामी के गरेर हुन्छौँ भन्दा दिइरहेको हुन्छौँ नि त। सो यो नम्बर 2ले हाम्रो लाइफ के गरेर हुन्छ, नम्बर 2मै हिँड्ने हो। ह्युमनको माइन्ड पनि नम्बर 2मै डिजाइन हुन्छ। हामी धेरै डिसिजन सही गलत हामी सानोदेखि त्यही सिकाइ हुन्छ, ठेकी बिठेकी छुटाउन आउनु पर्यो, हामीलाई राइट र रङ छुटाउन आउनु पर्यो, यो राइट हो कि कुनै सामान कुरो भइरहेछ त्यसलाई हामी राइट मान्छौँ कि त रङ मान्छौँ। सो हाम्रो ह्युमन माइन्ड पनि सानोदेखि त्यस्तै वेमा के हुन्छ भन्दा डेभलप भएको हुन्छ। सो हाम्रो प्र्याक्टिकल लाइफ पनि 6वटा इक्जाम्पल दिइरहेको छु, हुन थाउजन्ड्स अफ इक्जाम्पल छ। So rule of number 2, number 2ले practical लाइफमा एकदम नै इम्पोर्टेन्ट रोल के गरेर हुन्छ भन्दा प्ले गरेर हुन्छ। अब यो सेम सबै कुरो के हुन्छ भन्दा ट्रेडिङमा के हुन्छ भन्दा एप्लाई हुन्छ है। अब यो यिनीहरू सबै ट्रेडिङमा के हुन्छ भन्दा कसरी एप्लाई हुन्छ त, the power of repetition कसरी एप्लाई हुन्छ, जुन मैले यसको इक्जाम्पल दिएको थिएँ है। यो के हुन्छ the power of repetition हेर्नु। अब कुनै पनि ट्रेडरले एज्युम गर्नु तिनीहरूले दुईचोटि लगातार के माने भन्दा the power of repetition, कुनै पनि ट्रेडरले लगातार दुईचोटि ट्रेड के गरे भन्दा विन गरे है। भनिसकेपछि अब तिनीहरूलाई के लाग्छ भन्दा सपोज अब कुनै पनि ट्रेडरले सपोज तपाईँले के गर्नुभयो भन्दा एउटा ब्याक टेस्टिङ गर्नुभयो, तपाईँ ब्याक टेस्टिङ गरेर तपाईँले के फाइन्ड गर्नुभयो दुईचोटि यस्तो भएर यो लिक्विडिटी खाएर यो एफबिजीले माथि प्राइसलाई के गराछ भन्दा पुस गराछ। ब्याक टेस्टिङमा के हुन्छ भन्दा सपोज तपाईँले ब्याक टेस्टिङमा के फाइन्ड गर्नुभयो, एउटा कुरो हेर्नुभयो ए लिक्विडिटी यस्तो खाएर यो एफबिजीमा आयो भने यो एफबिजीले माथि ठेल्छ, फर्स्टचोटि हेर्दा तपाईँलाई त्यस्तो लाग्दैन नि, you will go for confirmation है। सो सेकेन्ड टाइम पनि एकचोटि ब्याक टेस्टिङमा तपाईँले जानुभयो, ए यस्तो सेम अर्कोचोटि पनि यस्तो वेमा प्राइसले माथिलाई पुस गराएको छ भनिसकेपछि अब तपाईँलाई के लाग्छ, ए यो एउटा मार्केटको एउटा प्याटर्न हुन सक्छ, यो मेरो एउटा स्ट्राटेजी बन्न सक्छ, यो मेरो एउटा इन्ट्री मोडल बन्न सक्छ। तपाईँले ब्याक टेस्टिङमा एउटा कुरो हेर्नुभयो, लिक्विडिटी खायो, यो एफबिजीले माथि पुस गर्यो, सेकेन्डचोटि यो एफबिजी अथवा यही सपोर्ट रेजिस्टेन्स तपाईँले केही पनि हेर्नुभयो भनिसकेपछि दुईचोटि सेम त्यस्तै कुरो हेर्दा तपाईँलाई के लाग्छ, यो मार्केटको एउटा प्याटर्न हो, तपाईँलाई लाग्छ मैले मार्केटलाई फिगर आउट गरिसकेँ, अब मार्केट यसरी नै हिँड्छ, यो मेरो एउटा इन्ट्री मोडल बन्न सक्छ र लास्टमा तपाईँ यसमै काम गर्न लाग्नुहुन्छ, तर तपाईँले बिर्सिनुहुन्छ यो त्यस्तो नहुन पनि सक्छ, यसको डिफ्रेन्ट रिजन हुन सक्छ। तपाईँलाई के लाग्न लाग्छ, ए यो एउटा मार्केटको प्याटर्न हो, यसमा काम गर्न लाग्नुहुन्छ, तर त्यस्तो रिटर्न तपाईँले पाउनु हुँदैन, तपाईँको टाइम मात्रै के हुने भन्दा वेस्ट हुने। त्यही भएर म त्यसै भन्दिनँ ब्याक टेस्टिङ गर्नु हुँदैन, किनभने सबै हिँड्ने मान्छेको नेचर नै त्यही हुन्छ। ब्याक टेस्टिङमा एउटा कुरो एकचोटि हेर्नुभयो, सेकेन्डचोटि लाग्नुभयो, सबै ट्रेडर त्यही लाग्छ, ए यो मेरो इन्ट्री मोडल हुन सक्छ, मार्केट यसरी नै हिँड्छ सबैलाई, तर रियलमा त्यस्तो हुँदैन है। अब अझै यो एउटा इक्जाम्पल दिएँ, ब्याक टेस्टिङ इक्जाम्पल दिएँ। सपोज अब बिटकोइन, अब इक्जाम्पल दिएको the power of रिपिटेसनको अर्को, सपोज बिग टाइम बिटकोइन है, सरी बिटकोइन के भयो भन्दा लगातार दुईचोटि अब एसियामा पनि तल झऱ्यो, एसियन सेसनमा पनि तल झऱ्यो, त्यसपछि लन्डनमा पनि तल झऱ्यो। बिटकोइन के भइरहेछ, लन्डनमा पनि तल झऱ्यो भन्नाले तेस्रोचोटि न्युयोर्कमा पनि सबैले त्यही सोच्छन्, ए एसियाले त झारो बिटकोइनलाई, अब लन्डनले पनि झारो बिटकोइनलाई, अब के हुन्छ न्युयोर्कले पनि तल नै ठेल्छ। त्यो ट्रेडरलाई लाग्छ नि त, the power of two. यहाँ के भइरहेछ भन्दा ट्रेडरको पनि एउटा नेचरमा एफेक्ट पारिरहेछ नि त टु नम्बरले। हेर्नु ब्याक टेस्टिङमा एफेक्ट पारिरहेछ, एउटा बायजमा पनि त एफेक्ट पारिरहेछ, मार्केटको डाइरेक्सनमा पनि त एफेक्ट पार्यो नि त। दुईचोटि जब हेर्छ मार्केट यसरी झरिसक्यो, एज हाम्रो सपोर्टमा पनि के हुन्छ, कुनै पनि रेजिस्टेन्समा प्राइस यसरी के भइरहेछ, एकचोटि झऱ्यो, यहाँदेखि के हुन सक्छ, तल झर्न सक्छ, तर झर्दैन, मार्केटले ट्र्याप ट्र्याप हानिरहेछ, मेजोरिटी अफ टाइम ट्र्याप हान्छ, हो झर्छ पनि, तर मेजोरिटी अफ टाइम गोल्डले तपाईँलाई ट्र्याप हान्छ कि हान्दैन? हो। किन सबै यस्तो कन्सेप्टहरू बन्यो? किनभने मान्छेले जब हेर्छ एकचोटि रेजिस्टेन्सले झऱ्यो, दुईचोटि झऱ्यो भन्नाले ए तेस्रोचोटि पनि त झर्छ, मान्छेको माइन्ड लाइभ मार्केटमा त्यसरी वर्क गर्छ। त्यही भएर पढ्नुहुन्छ, दुईचोटि झऱ्यो भने तिनचोटि पनि झर्छ, तिनचोटि ट्याप भइसकेपछि ब्रेक गर्छ। यो तपाईँले सबै बेसिक बुकमा पढ्नुहुन्छ, कसैको प्राइस एक्सन कोर्स लिनु, यही तपाईँहरूलाई के गर्ने हो भन्दा पढाउने हो। सो the power of रिपिटेसनको पनि ट्रेडरमा हुन त धेरै नै के छ भन्दा इक्जाम्पल छ, त आफै सोचेर तपाईँ हुन आफै भन्न सक्नुहुन्छ है। हुन त यो भिडियो एकदम नै लामो भइदिन्छ। अर्को के छ भन्दा the rule of two in decision making है। अब the rule of two कसरी एप्लाई हुन्छ भन्दा सपोज कुनै पनि ट्रेडरले एउटा ब्रेकआउट हेरिरहेछ भनिसकेपछि उसले के सोच्छ कि त यो ब्रेकआउट माथि नै गइदिन्छ कि त तल गइदिन्छ, बाई गरौँ कि सेल गरौँ। सपोज मार्केटले कुनै पनि रेजिस्टेन्सको ब्रेकआउट दियो, अब ट्रेडरहरू त्यस्तै वेमा सोच्छ नि त कि यो मार्केट माथि नै जान्छ कि त यो ब्रेकआउट फेलियर भएर प्राइस के हुन्छ भन्दा तल जान्छ। साइडवेज धेरैले सोच्दैन, यो आफै तपाईँलाई थाहा होला। कुनै पनि ब्रेकआउट हेर्नुहुन्छ तपाईँ के सोच्नुहुन्छ कि त मार्केट माथि नै जान्छ कि त मार्केट के हुन्छ भन्दा तल नै जान्छ भने तपाईँ के गर्नुहुन्छ भन्दा सोच्नुहुन्छ र अरू रिजन तपाईँ सोच्नु हुँदैन, होइन यो यस्तो पनि हुनसक्छ, यो लिक्विडिटी खाएर साइडवेज बस्न सक्छ, त्यस्तो ट्रेडर सोच्दैन। ब्रेकआउट आइदर ब्रेकआउट will माथि नै जान्छ कि त तल झरिदिन्छ भनेर तपाईँ सोच्नुहुन्छ है। अब अर्को के हुन्छ भन्दा यसले एफेक्ट के पार्छ भन्दा ट्रेडरहरूमा एउटा इम्पल्सिभ डिसिजन पार्छ, क्रिटिकल थिङ्किङ ट्रेडरहरूमा के गर्छ भन्दा जेनेरेट गर्छ। अर्को के छ भन्दा the two time effect in trust and betrayal छ। अब यो ट्रेडरहरूले के सोध्छ भन्दा two time effect in trust भन्नाले सपोज तपाईँको दुईचोटि लगातार के भयो भन्दा एसएल हिट भयो है, तपाईँको दुईचोटि लगातार के भयो भन्दा एसएल हिट भयो भनिसकेपछि अब तपाईँहरूलाई के लाग्छ भन्दा होइन यार अब मार्केटले अब मेरो स्ट्राटेजी मार्केटमा वर्क गर्न छोड्यो है, अब मार्केटमा मेरो बायज नै रङ भयो दुईचोटि लगातार है, एभन मार्केटको बायज बुलिस छ, तपाईँको नेरेटिभ मिलिरहेको छैन, एसएल खाएर मार्केट ट्राभल माथि तल गरिरहेछ, तपाईँको बायज मिलेको छ तर दुईचोटि लगातार एसएल हिट भयो, बायज मार्केटको बुलिस छ, ओभरअल मार्केटको सबै सेन्टिमेन्ट बुलिस छ, बाई गर्नुभयो, दुईचोटि बाई गर्दा मार्केटले के भयो भन्दा एसएल खायो। त्यही पनि मार्केटको सबै स्ट्रक्चर बुलिस हुँदा पनि सबै सेन्टिमेन्ट बुलिस हुँदा पनि तपाईँलाई के लाग्छ होइन यार मार्केटको इन्ट्रेस्ट के छ डाउन ट्रेन्डमै छ मार्केट, होइन यो हावा अब म जाँदै जाँदिनँ buy side, I will sell, अब मेरो नेरेटिभ पनि सेलिङकै हुन्छ, मेरो बायस पनि अब के हुन्छ भन्दा सेलिङकै हुन्छ भनेर अबदेखि के लाग्छ भन्दा तपाईँहरूलाई लाग्छ है। त्यही भएर the power of two के हुन्छ भन्दा यसरी एफेक्ट हुन्छ। The second time fear भनेको पनि त्यही हो। अब एउटा ट्रेडरले के गर्यो, एकचोटि एसएल खायो, दुईचोटि एसएल खायो भनिसकेपछि अब तिनीहरूले के बुझ्छन् कि उनीहरूको सेटअप नै के छ भन्दा इनभ्यालिड छ भनेर तिनीहरूले बुझ्छन् है। अब त पावर अफ पेयर भन्नाले जस्तो के हुन्छ भन्दा गोल्डको कोरिलेसन के हुन्छ भन्दा डिएक्सवाईसँग हुन्छ। सो धेरैजना ट्रेडरहरूले भन्छन् गोल्डमा माथि गयो भने डिएक्सवाई तल गइरहेको हुन्छ। सो जब तिनीहरूले के हेर्छन् भन्दा डिएक्सवाई माथि गइरहेको हुन्छ, तिनीहरूले गोल्डमा सेल ट्रेड प्लान गर्छ। तर एभ्री टाइम त्यस्तो हुँदैन, डिएक्सवाई माथि नै गइरहेछ, गोल्ड तल नै एभ्री टाइम झर्छ भन्ने त्यस्तो हुँदैन। त्यही पनि ट्रेडरहरूले डिएक्सवाई हेर्छन् नि त, भन्नाले युएस डलर इन्डेक्स हेर्छन् नि त। त्यही भएर the power of pair पनि के हुन्छ भन्दा एप्लाई हुन्छ। यसको मल्टिपल इक्जाम्पलहरू छ है। सो तपाईँ आफै के गर्नु भन्दा सोच्नु। अहिले पनि भिडियो खालि नम्बर 2 को प्र्याक्टिकल, जब तपाईँलाई प्र्याक्टिकल लाइफमा कसरी नम्बर 2 एप्लाई भइरहेछ त्यो बुझ्न गाह्रो हुन्छ, त्यो बुझेर मात्रै एज अ चार्टमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ है। अब कुरो बुझ्दा अब यो कुनै पनि तपाईँले ट्रेड लिइसकेपछि मार्केट साइडवेज भयो भने तपाईँले के बुझ्नु पर्यो भन्दा त्यो ट्रेड तपाईँको हाई प्रोबेबिलिटी हुन्छ। म जहिले पनि त्यही सोध्छु, मार्केट म ट्रेड लिइसकेपछि मार्केट साइडवेज होस्, सो साइडवेज हुँदा मलाई के लाग्छ भन्दा मेरो ट्रेड एकदम नै के हुन्छ भन्दा हाई प्रोबेबिलिटी हुन्छ। जब मार्केट साइडवेज नबसेर मार्केट इमिडिएट माथि गइरहेको हुन्छ नि त, 90 डिग्री माथि गइरहेको हुन्छ, सेम सिधै यसरी झर्ने के हुन्छ भन्दा धेरैचोटि झरेको पनि छ है। मैले टिपी माथि लगाएँ है, बिना कहीँ पनि साइडवेज नबसेर माथि गयो, टिपी हिट हुनुभन्दा अगाडि सिधै रिभर्स गइरहेछ। म आफ्नो ब्रेक इभनमा के गरिरहेको छु भन्दा ट्रेड क्लोज गरिरहेको छु। सो जब मार्केट साइडवेज बसेर ट्राभल गर्छ त्यति बेला त्यो र्याली दिने पनि के हुन्छ भन्दा हाई प्रोबेबिलिटी हुन्छ। सो म जहिले पनि त्यही सोध्छु, मैले इन्ट्री नै मार्केट सर्टेन साइडवेज बसोस्, त्यसले मेरो इन्ट्रीलाई एकदम नै हाई प्रोबेबिलिटी बनाउँछ है। म जहिले पनि त्यही सोध्छु। सो जब तपाईँ इन्ट्री गर्नुहुन्छ मार्केट साइडवेज बसिरहेको छ गोल्डमा भनिसकेपछि बुझ्नु त्यो तपाईँको हाई प्रोबेबिलिटी ट्रेड हो। तपाईँले इन्ट्री गर्नुभयो सिधै प्राइस माथि गइरहेछ भनिसकेपछि त्यो तपाईँको लो प्रोबेबिलिटी हुनसक्छ, टिपी हिट हुनुभन्दा अगाडि नै रिभर्स हुनसक्छ है मार्केट। त्यो तपाईँलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। र अर्को मैले आफ्नो प्रिभियस भिडियोमा मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दा के बुझ्ने भन्दा सपोज तपाईँले के गर्नुभयो भन्दा एकचोटि बाई गर्नुभयो, तपाईँको अगेन्स्टमा एकचोटि मार्केटले दिन्छ, दुईचोटि, तिनचोटि, मार्केटले म्याक्सिमम चारचोटि तपाईँको अगेन्स्टमा मार्केटले के दिन्छ भन्दा मुभ दिन्छ। मार्केटको बिहेभियर के हो, एउटा ह्युमनको नेचर एकर्डिङ मार्केटले भोलेटाइल मुभ सो गर्छ। ह्युमनको नेचर हिँड्ने भनेको 2 नम्बर 3 नम्बरमा कसरी हो मैले प्रिभियस भिडियोमा पनि भनेको छु। सो मैले तपाईँलाई आफ्नो प्रिभियस भिडियोमा के भनेको थिएँ, तपाईँले बाई गर्नुभयो म्याक्सिमम मार्केटले चारचोटि रिजेक्सन तपाईँको अगेन्स्टमा दियो भने डराउने होइन, यो चारचोटि पछि यो रेन्जको के हुन्छ भन्दा ब्रेकआउट हुन्छ। सो यो भिडियोमा म के भनेको छु भन्दा यो एभ्री जुन अगेन्स्टको मुभ के हुनु पर्यो भन्दा म्याक्सिमम भन्नाले मिनिमम 10 पिप्सको हुनु नै पर्यो है। सो 10 पिप्स मलाई थाहा छ तपाईँहरूलाई म्याटर गर्छ, तपाईँको इमोसनल एफेक्ट पार्छ। धेरैजना ट्रेडरहरू 10 पिप्सको एसेट राख्न पनि डराउँछन्। सो यो के हुनु पर्यो, मिनिमममा यो अगेन्स्टको मुभहरू 10 पिप्सको हुनु पर्यो। सो यो अगेन्स्टको मुभ के हुनु पर्यो भन्दा 10 पिप्सको हुनु पर्यो। र यसलाई साइकोलोजिकल टेक्निकल काउन्ट मैले तपाईँहरूलाई भनेको छु, यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ भयो, फोर्थ ट्यापपछि मार्केटले माथि जान्छ। सो यता फोर्थ ट्यापमा यो साइडवेज मार्केट बस्यो भने हामी यहाँ अर्को लट के गर्न सक्छौँ भन्दा एड गर्न सक्छौँ। र म जहिले पनि यही गर्छु, मैले यहाँ ट्रेड लिएँ, म यहाँ के गर्छु भन्दा लट एड गर्छु है। जहिले पनि मैले ट्रेड लिएँ साइडवेज बस्छु र मलाई थाहा छ साइडवेज यो मार्केटको एउटा प्याटर्न नै हो, मेरो माइन्ड त्यस्तो वेमा डेभलप भइसकेको छ। किनभने मैले जहाँ बाई गरेँ यो मैले मात्रै यता के गरेँ होइन भन्दा बाई गरे होइन, म साथसाथै यता के गरेका छन् भन्दा मिलियन्स अफ रिटेल ट्रेडरहरूले पनि त के गरेका छन् भन्दा बाई गरेका छन् नि त। मैले मात्रै बाई गरेर मैले मात्रै यहाँ एसएल राखेको छुइनँ, मैले मात्रै यहाँ टिपी राखेको छुइनँ, तर एट लास्ट मार्केटले प्रफिट उसलाई नै दिएको छ जसले आफ्नो इमोसनलाई कन्ट्रोल गरेको छ। मार्केट मैले यहाँ मेजर मैले यहाँ गरेँ भने मार्केट हेर्नु, मार्केट लगभग 46 मिनट, अब यसरी मैले गरेँ भने लगभग 50 मिनट मार्केट के छ भन्दा साइडवेज छ। अब यो 50 मिनटमा धेरै ट्रेडरहरू डराएर के गर्छन्, त्यो रियालिटी हो, ट्रेड क्लोज गर्छन् है। अब तपाईँहरूलाई बुझ्नु पर्यो, जुन मैले प्रिभियस भिडियोमा के भनेको थिएँ, तपाईँले बाई गर्नुभयो चारचोटि रिजेक्सन, यो मार्केटको नेचर नै हो, आउँछ, डराउने होइन। डराउने कति बेला, जब पाँचचोटि पनि यसरी आइरहेछ। र सबै कुरो भन्छु, कति बेला डराएर ट्रेड क्लोज गर्ने सबै कुरो यो भिडियोमा भन्नेछु है। सो साइकोलोजिकल काउन्ट के हुन्छ भन्दा सपोज तपाईँ यहाँ प्राइस माथि गयो, एकचोटि यसरी दिँदा सपोज कुनै पनि ट्रेडरले यता लङ पोजिसन ओपन गराएको छ, यो फर्स्ट रिजेक्सन मुभलाई उसले एज अ रिटेस्टमेन्टकै रूपमा ट्रिट गर्छ। तर जब मार्केटले एज अ यो ब्रेक गर्न सकेन, फेरि प्राइस तल यसरी आइरहेछ भनिसकेपछि अब उसको डर के हुन्छ भन्दा यहाँदेखि के हुन्छ भन्दा जेनेरेट हुन्छ। डर के हुन्छ भन्दा यहाँदेखि उसको सुरु हुन्छ भन्नाले यसलाई जहाँदेखि डर सुरु हुन्छ यसलाई साइकोलोजिकली इमोसनली हामी यसलाई 1 काउन्ट गर्न सक्छौँ। तर टेक्निकली बुझ्न 4 ट्याप यसरी बुझ्न सक्नुहुन्छ, तपाईँलाई जसरी सजिलो हुन्छ। तर साइकोलोजिकली कुरा गर्ने भए यो मुभलाई ट्रेडरहरूले एज अ रिटेस्टमेन्ट मान्छन्। तर जब यो प्राइस जब उठ्न खोज्छ तर यो ब्रेकअप स्ट्रक्चर मार्केट दिन सक्दैन, उठेर फेरि यहाँसम्म झरिदिन्छ भन्नाले अब डर सुरु हुन्छ। र फेरि प्राइस यसरी उठ्छ, मार्केटको नेचर हो, फेरि प्राइस यसरी उठ्छ, अब ट्रेडरलाई लाग्छ उठिरहेछ यार, अब मार्केट बल्ल अब यो ब्रेक दिन्छ, अब मार्केट गएकै हो, टिपी हिट हाने के। तर जब फेरि यसरी धरिदिन्छ झन् फियर डबल भइदिन्छ। अब यसले इरिटेसन के गरिदिन्छ भन्दा जेनेरेट गरिदिन्छ। अब यसले के गरिदिन्छ भन्दा इरिटेसन के गरिदिन्छ भन्दा एकदम नै जेनेरेट गरिदिन्छ यसरी झरेको हेर्दा। सो प्राइस फेरि यसरी माथि गएर हल्का पनि यसरी रिजेक्सन यहाँ सो गर्यो भने धेरैले त यही टूमा यसरी नै चढ्दा धेरैले जसले फियर ग्रिड इमोसनलाई पटक्कै कन्ट्रोल गरेका छैनन् तिनीहरू यतै डराएर के गर्छन् भन्दा पोजिसन एक्जिट गर्छन् है। र अर्को जसले आफ्नो इमोसन्सलाई कन्ट्रोल गरेको छन्, हल्का इमोसन्सलाई कन्ट्रोल गरेको छ, मार्केटले यो तीन चोटिमा, यो तीन ट्यापमा, अब यसले त एकदम नै यो मुभले, यो मुभको नेचरको एकदम नै इरिटेसन, फ्रस्ट्रेसन, एङ्गरनेस यसले के गर्छ भन्दा जेनेरेट गर्छ। फियर पनि यसले दुई गुणा पार्छ। यसले त यहाँदेखि फियर सुरु नै हुन्छ, तर यहाँदेखि इरिटेसन पनि सुरु हुन्छ, फ्रस्ट्रेसन पनि सुरु हुन्छ। मार्केट यत्रो साइडवेज बसिसकेको छ। त्यही भएर जसले फियर ग्रिड इमोसनलाई पटक्कै कन्ट्रोल गरेको छैन तिनीहरू यही टु ट्यापमा निस्किन्छन्। सो जसले हल्का कन्ट्रोल गरेको छ तिनीहरूलाई मार्केटले तीन ट्यापमा यसरी निकाल्छ। त्यसपछि मार्केटले के दिन्छ भन्दा ब्रेकआउट दिन्छ। सो यसरी मार्केटले टेक्निकल्ली हामी यसलाई काउन्ट गर्न सक्दैनौँ, यो हाम्रो जिरो हुन्छ। सो मार्केटले यसरी हेर्दा 1 2 3, 3 ट्याप पछि ब्रेकआउट दियो भने यो मार्केटको इन्टेन्सन बुलिस बुझ्न हामी सक्छौँ है। कति बेलासम्म बुलिस? जबसम्म मार्केटले यो तल के दिँदैन भन्दा यसरी क्लोजिङ दिँदैन, will be the bullish है। हामी के हुन्छ भन्दा बुलिस हुन्छ। एक्चुअलमा यो एज अ रिटेस्टमेन्ट हुन्छ, यो साइडवेज मार्केटभित्र एक्चुअलमा रिटेस्टमेन्ट लुका हुन्छ। सो we will bullish कति बेलासम्म? जबसम्म यो ब्रेक हुँदैन। यसरी बुझ्नु पर्यो। यो सेकेन्ड ट्याप है, यो सेकेन्ड ट्यापको एउटा नेचर के हो भन्दा यसले ट्रेडरमा एउटा इरिटेसन, फ्रस्ट्रेसन के जेनेरेट गर्छ भन्दा एङ्गरनेस के गर्छ भन्दा जेनेरेट गर्छ। र यति बेला तपाईँलाई सोच्नु पर्यो, मैले के गरेको थिएँ, मैले तपाईँको सपोज तपाईँले मेरो भिडियो हेर्नुभयो भने अनि तपाईँलाई थाहा हुन्छ, ए जब तपाईँलाई फ्रस्ट्रेसन, इरिटेसन जब तपाईँलाई जेनेरेट हुन तपाईँ भित्रमा फिल आउँछ नि, तपाईँ मेरो भिडियोलाई बुझ्नु कि यो सेकेन्ड ट्यापको नेचर नै त्यही हो, डराउने होइन। यति नै बेला आफ्नो फ्रस्ट्रेसन, यति नै बेला हामीलाई आफ्नो एङ्गरनेसलाई के गर्नुपर्छ भन्दा कन्ट्रोल गर्नुपर्छ है। रिमेम्बर my video, जब त्यति बेला तपाईँ एकदमै इरिटेट हुनुहुन्छ नि त्यति बेला मेरो भिडियोलाई सम्झिनु, तपाईँलाई थाहा हुन्छ टु ट्यापको नेचर के हो। यसले फ्रस्ट्रेसन, इरिटेसन, फियरलाई दुई गुणा पार्छ नि, ट्रेडरमा एउटा एङ्गरनेस जेनेरेट गर्छ। तर यति नै बेला तपाईँ आफ्नो दिमागलाई कायम गर्नु बुझ्नु। म जसरी नै म जहिले पनि इमोसन्सलाई कन्ट्रोल म बुझ्छु कि मार्केट के हुन्छ भन्दा जहिले पनि यसरी नै हिँड्छ, यो मार्केटको एउटा प्रोसेस हो। यता फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले डिस्काउन्ट, जुन मैले भिडियोको बिगिनिङमा भनेको थिएँ, डिस्काउन्ट जेनेरेट गरिरहेछन्, सबै ट्रेडरलाई डर जेनेरेट गरेर यतै आफ्नो अर्डर क्लोज गराइरहेछन्। यो मार्केटको प्रोसेस नै हो, बुझ्नु न, यो मार्केट यसरी नै हिँड्छ भनेर म जहिले पनि बुझ्छु। सो मलाई थाहा हुन्छ, ए ममा हल्का फ्रस्ट्रेसन आउन लाग्यो, यो सेकेन्ड ट्याप हो, यो मार्केटको नेचर नै यसले फ्रस्ट्रेसन जेनेरेट नै गर्छ। सो मलाई त्यति डर लाग्दैन है। यसरी नै म आफ्नो इमोसन्सलाई कन्ट्रोल गरेर हुन्छ। इमोसन्सको कुरा कसरी गर्दैन या त युट्युबमा, किनभने सबैले युट्युबरहरूले प्यासिभ इन्कम सोर्सदेखि इमोसनलाई कन्ट्रोल गरेर हुन्छन्, तर तपाईँको छैन भनिसकेपछि यो भिडियो तपाईँको एउटा लाइफ चेन्जिङ के हुन्छ भन्दा भिडियो हुन्छ है। किनभने मैले बिगिनरमा धेरै इमोसन्स मैले फेस गरेर मैले ट्रेड क्लोज गरेको छु, छिटो अर्ली एक्जिट म फेस गर्थेँ, ममा इरिटेसन हुन्थ्यो, म यसमा एकदम नै मेरो माइन्ड नै एकदम के हुन्थ्यो भन्दा डिस्टर्ब हुन्थ्यो है। त्यही भएर यदि तपाईँले यो कुरो बुझ्नुभयो भने तपाईँहरू हेर्नु, फियरलाई तपाईँहरू पुरै रिमुभ गर्नुहुन्छ, तपाईँहरूलाई प्यासिभ इन्कम सोर्स चाहिँदैन, त्यसै तपाईँले इमोसन्सलाई के गर्नुहुन्छ भन्दा कन्ट्रोल गर्नुहुन्छ। अब यहाँ मैले इक्जाम्पल दिएँ भने कहाँ लट एड गर्ने, कति बेला के हुन्छ ट्रेड क्लोज गर्ने, कति बेला जहाँ इन्ट्री गर्नुभयो त्यहीँ प्राइस आउँछ है, त्यो सबै कुरो यो भिडियोमा भन्नेछु। अब दुईवटा इक्जाम्पल म यहाँ दिनेछु है। यो भिडियो हुन त अहिले पनि 38 मिनटको भइसकेको छ। अब यसरी हेर्नुभयो, सपोज मैले यहाँ के गरेँ भन्दा बाई गरेँ, मार्केटले लगातार एउटा, दुईवटा, तिनवटा मेरै फेभरमा मार्केटले तिनवटा के बनायो भन्दा बुलिस क्यान्डल मार्केटले बनायो। सो अब हेऱ्यौँ भने एज अ यो अगेन्स्टको मुभलाई मलाई यसले त्यति डर लाग्दैन, किनभने मलाई थाहा हुन्छ मार्केट रिटेस्टमेन्ट लिएर हिँड्छ, यसले त्यति फियर जेनेरेट गर्न सक्दैन, यसले गर्दैन। तर मार्केटले जब यसलाई ब्रेक गर्दैन, यो क्यान्डल हाईलाई ब्रेक गर्दैन, यो मिनिमम के हुनु पर्यो, यो फर्स्ट रिजेक्सन, यो हाम्रो के फर्स्ट हो, सेकेन्ड हो, थर्ड हो, फोर्थ हो। सो यो मिनिमम जति पनि अगेन्स्टको मुभ छ मिनिमम 10 पिप्सको हुनु पर्यो है। यो नोट गर्नु, फेरि यसलाई मान्ने होइन, यो क्यान्डललाई मान्ने होइन, मिनिमम 10 पिप्सको हुनु नै पर्यो, किन 10 pips matter to retail trader है, 10 pips matter to unprofitable trader. So त्यही भएर मिनिमम 10 पिप्स हुनु पर्यो, जति धेरै त्यति धेरै राम्रो। र यो जुन पनि टाइम फ्रेममा एप्लाई गर्न सक्नुहुन्छ है। अब म यति वर्षदेखि 1 मिनटमा ट्रेड लिइरहेको छु, so I am seeing in 1 minute है। सो तपाईँ जुन पनि टाइम फ्रेममा एप्लाई गर्न सक्नुहुन्छ है। सो मार्केट सपोज मैले यहाँ बाई गरेँ, मार्केटले मेरो अगेन्स्टमा मार्केटले मुभ दियो, ल ठिकै छ, म के मान्छु। र अब मार्केटले अब यो क्यान्डल हाईलाई के गरिदिन्छ भन्दा ब्रेक गरिदिन्छ। तर जब मार्केटले यो क्यान्डल हाईलाई ब्रेक गर्न सकेन र मार्केटले फेरि मेरो अगेन्स्टमा 10 पिप्सको जतिको मार्केटले भन्दा मुभ दिइरहेछ र मैले यहाँ मेजर गरेर हेराएँ भने हेर्नु मिनिमम के हुनु पर्यो, यहाँ मार्केटले 11 पिप्सको के दिइरहेछ भन्दा मुभ दिइरहेछ। सो के हुनु पर्यो भन्दा यो सेकेन्ड, यसलाई टेक्निकली हाम्रो यो काउन्ट हुँदैन र यो हाम्रो काउन्ट हुन्छ फर्स्ट काउन्ट, सेकेन्ड काउन्ट र थर्ड काउन्ट। अब यो सेकेन्डमा यहाँ को इन्ट्री, यहाँ को ट्रेड एक्जिट गर्छन् जसले आफ्नो फियर ग्रिड इमोसन कन्ट्रोल गरेको छैन, तिनीहरू डराएर यहीँ के गर्छन् भन्दा एक्जिट, किनभने यो क्यान्डलको यसरी हेर, सुरुमा यो क्यान्डल के थियो, यति यहाँसम्म यसरी झराएको थियो, लास्टमा पो यसरी के भयो भन्दा क्लोज भयो। अब सुरुमा यो क्यान्डल के थियो, यहाँसम्म पनि यति माथि यो हाईलाई ब्रेक गर्ने आँटेको, यो हाईलाई ब्रेक गर्ने आँटेको मार्केटले हेरेको थियो नि त लाइभ मार्केटमा। सो यो क्यान्डल सिधै यस्तरी नै क्लोज भयो भएन, यो क्यान्डल माथि तल पनि त भएको थियो नि त, बुलिस बेरिस बुलिस बेरिस हुँदै लास्टमा के भयो भन्दा बेरिस नै क्लोज भयो नि त। सुरुमा यो क्यान्डल के थियो, यस्तो पनि त भएको थियो, हाई ब्रेक गरेर यही सबै ब्रेक यसरी यो रेन्ज ब्रेकआउट दिएकै हेरेको थियो नि त। तर लास्टमा एज अ यो फर्स्ट ट्याप, यो हाम्रो जिरो हुन्छ साइकोलोजिकल्ली, यो फर्स्ट ट्याप भयो। यो सेकेन्ड ट्यापमा जसले फियर ग्रिड इमोसन कन्ट्रोल गरेको छैन त्यो यतै डराएर एक्जिट गर्छन् र यो कमन हो है। यता मार्केटले तपाईँलाई कुनै पनि रेन्ज ब्रेकआउटको यसरी माथि गइराखेको फास्टमा मार्केटले क्यान्डल हेराउँछ, तर यसमा फोमोमा नपर्नु, यो कमन हो। मैले तपाईँहरूलाई अहिले नै भनिरहेको छु, सो तपाईँहरूलाई डर लाग्दैन। यो सेकेन्ड टाइपको नेचर के हो भन्दा ठुलो ठुलो ब्रेक गरेको क्यान्डल हेराउँछ, स्पिडमा मार्केट माथि गएको, स्पिडमा मार्केट तल गएको क्यान्डल हेराउँछ। सो लास्टमा रिजेक्सन टाइप अफ सो गर्छ है। तर यो सेकेन्ड टाइपको नेचर त्यही हो, यता मार्केटले जसले फियर ग्रिड इमोसनलाई कन्ट्रोल गरेको छैनन् तिनीहरूलाई मार्केटले निकाल्छ। सो अर्को तिन ट्यापमा यो के हुन्छ, यता मार्केटले कसलाई निकाल्छ भन्दा जसले फियर ग्रिड इमोसनलाई हल्का कन्ट्रोल गरेको छन् तिनीहरूलाई मार्केटले के गर्छ भन्दा निकाल्छ। सो यो भइसकेपछि मार्केटले के दिन्छ भन्दा थर्ड ट्याप पछि के दिन्छ भन्दा ब्रेकआउट दिन्छ है। डराउने कति बेला 4 देखि 5 यसरी के लगाइरहेको छ त्यति बेला मार्केट बुझ्नु कि साइडवेज नै मार्केट हुन्छ है, त्यति बेला तपाईँलाई बुझ्दा हुन्छ। सो यता के भयो, एज मैले यहाँ ट्याप काउन्ट गरेँ भने एज यसरी यो के हो फर्स्ट, त्यसपछि म यहाँ योभन्दा पनि म यहाँ यसरी तपाईँहरूलाई मार्क गरेर बुझाइरहेको छु। यो के भयो भन्दा फर्स्ट ट्याप भयो, second tap, third tap, fourth tap. Technically बुझ्न first, second, third, fourth maximum 4वटा बुझ्न सक्नुहुन्छ, तर साइकोलोजिकल्ली इमोसनल्ली यो ट्याप के हुँदैन भन्दा काउन्ट हुँदैन। सो कति बेलासम्म बुलिस, जबसम्म मार्केटले यो जुन फोर्थ ट्यापले ब्रेक, यो मार्केटले जबसम्म यो तल क्लोजिङ दिँदैन नि, हामी के हुन्छ भन्दा बुलिस नै हुन्छौँ। स्टिल मार्केटसँग क्यापेसिटी हुन्छ मार्केट प्राइसलाई माथि पुस गर्ने भनेर बुझ्नु है। यसरी मैले यहाँ के गरिरहेको छु, जबसम्म मार्केटले यसलाई ब्रेक गर्दैन मार्केट के हुन्छ भन्दा बुलिस हुन्छ। यो जब मार्केटले फोर्थ ट्यापले एज अ यो रेन्जमाथि क्लोजिङ दिइसक्यो, यहाँ मार्केटको हामीले इन्टेन्सन बुझ्यौँ नि त, मार्केटको इन्टेन्सन के छ भन्दा अलरेडी बुलिस छ। जसले पनि यहाँ बाई गरेका छन् मार्केटले यतै के गर्ने भन्दा निकालिसक्यो। सो यो तल एसएल छ त छैन, सो यो तल एसएल नै छैन भने मार्केटलाई तल गएर के फाइदा छ, छैन नि त। सो जुन ट्रेडर जसले यहाँ बाई गरेको थियो मार्केट यत्रो साइडवेजमा, यहीँ मार्केटले 99% रिटेल ट्रेडरलाई यहाँ निकालिदिन्छ। 45 मिनट कम समय हो होइन है, एउटा ट्रेडरले जब इन्ट्री गरेर हुन्छ 45 मिनट पनि उसको लागि 3-4 घन्टा बराबरको हुन्छ है। जसले यहाँ बाई गरेको छ यतै सबैले डराएर ट्रेड एक्जिट गरिदियो भने यहाँ एसएल हुन्छ हुँदैन। सो मार्केटलाई तल गएर कुनै फाइदा छ छैन। सो अब बिर्स्यौँ यो ट्रेडरहरू, अब मैले यहाँ बाई गरेँ, अब मैले इमोसन कन्ट्रोल गरेको थिएँ, yes I am in the market, तर जसले इमोसन कन्ट्रोल गरेको छैन 99% ट्रेडरहरूलाई यहीँ मार्केटले निकाल्दा छ। सो यो बायरहरूको मार्केटमा पार्टिसिपेसन छैन भनेर बुझ्नु। सो यो बायरहरूमा तपाईँलाई ध्यान नै दिने होइन, यो बायरमा तपाईँलाई ध्यान नै दिनु हुँदैन, यो बायरहरू निस्किसक्यो मार्केटदेखि। अब यो स्टप लस पनि तल छैन कि यो स्टप लसमा ध्यान दिने त होइन, किनभने यो बायरहरू यतै ट्रेड क्लोज गरिसक्यो त यहाँ स्टप लस हुन्छ हुँदैन। यहाँ स्टप लस पनि छैन भनेर तपाईँलाई बुझ्न सक्नुहुन्छ। स्टप लस नै छैन भनिसकेपछि के अब मार्केटलाई यहाँदेखि तल गएर फाइदा हुन्छ हुँदैन। अब मार्केटले त्यति सजिलो, मार्केटले हेर्नु कसैलाई त्यति सजिलो पैसा दिँदैन। एट लास्ट पैसा कसलाई दिन्छ, जसले फियर ग्रिड इमोसनलाई टोटल्ली 101% कन्ट्रोल गरेर हुन्छ। सो अब म त यहाँ ट्रेडमा थिएँ, तर मार्केटले यता 99% ट्रेडरलाई त यहाँ निकाल्छ, तर 1% ट्रेडर जसले आफ्नो पोजिसन होल्ड गरेर मार्केटले तिनीहरूलाई पनि निकाल्ने के गर्छ भन्दा ट्राई गर्छ। यो तपाईँहरूलाई बुझ्नु पर्यो। यता 99% ट्रेडरले यतै पोजिसन एक्जिट गर्छन्, ल ठिक छ 1%हरूले पोजिसन ओपन गरेका छन्, म त त्यो भन्दिनँ कि मैले मात्र यहाँ ट्रेडलाई होल्ड गरेको छु है, म साथसाथै अझै ट्रेडरहरूले होल्ड गरेका छन्। सो मार्केटले तिनीहरूलाई पनि निकाल्छ। अब एउटा जसले पनि यहाँ बाई गरेको छ, सपोज यहाँ बाई गरौँ नि, 99% ट्रेडरहरू यहाँ निस्किसक्यो, तर 1% ट्रेडर जसले यहाँ बाई गरेका छन्, जसको पोजिसन रनिङ छ, ब्रेकआउट दिइसक्यो। अब ब्रेकआउट दिइसकेपछि यता एकदमै खुसी हुन्छ ट्रेडरहरूले, बल्ल ब्रेकआउट दियो, अब मार्केट माथि गएको। ट्रेडरहरूले के एक्सपेक्ट गर्छन् भन्दा अर्को क्यान्डल पनि यहाँ के होस् भन्दा बुलिस होस् भन्ने यहाँ के गर्छन् भन्दा ट्रेडरहरूले एउटा एक्सपेक्ट गर्छन्। तर यो ब्रेकआउट दिँदा पनि मार्केटले हेर्नु एउटा, दुईवटा, तिनवटा, चारवटा क्यान्डल बनायो। अब यसलाई पनि साइकोलोजिकली यो काउन्ट हुँदैन, यो काउन्ट हुन्छ, एउटा first candle, second candle, third candle. So जुन पनि ट्रेडर 1% ट्रेडर जसले यहाँ होल्ड गरेको छन्, यो लेभलले उनीहरूमा हल्का इरिटेसन जेनेरेट गरेको छ है। जसलाई यो मार्केट यसरी नै हिँड्छ, मार्केटको नेचर हिँड्छ, त्यो जसको साइकोलोजी छैन, जसको माइन्डसेट छैन, सो यता इरिटेसन तिनीहरूले यहाँ एङ्गरनेस है, यिनीहरूले फेस गरेर हुन्छ। सो लगातार मार्केटले अब साइडवेज थियो, लगातार यसलाई काउन्ट हुँदैन, एउटा दुईवटा तिनवटा क्यान्डल बनायो भने अब जसले यहाँ 1% ट्रेडर पनि जसले यहाँ होल्ड गरेका छन् तिनीहरूको पोजिसन यतै यही क्यान्डल हेरेर फेरि जब यो रेन्जभित्रै गयो नि, यही हेरेर त्यो ट्रेडरहरूले यहाँ के गर्छन् भन्दा आफ्नो पोजिसन के गर्छन् भन्दा कट गर्छन् है। यही हेरेर ट्रेडरहरूले आफ्नो पोजिसन के गर्छन् भन्दा यहाँ कट गर्छन्। अब कुरो आयो यो ट्रेडरले यता मार्केटले सबै ट्रेडरहरूलाई मार्केटले 1% ट्रेडर जसको पोजिसन ओपन थियो त्यहाँ पनि सर्टेन ट्रेडरहरूलाई मार्केटले निकालिसक्यो। यता बायरहरू भन्नाले यहाँदेखि यहाँसम्म जुन पनि बायरहरू थियो त्यो मार्केटमा छैनन् र यता यो ब्रेकआउटमा जुन पनि बायर जसले पनि यहाँ बाई गरेका छन् तिनीहरूको एसएल के हुन्छ कि सपोर्ट नै तल हुने हो। सो मार्केटलाई निकाल्न भन्नाले यता मार्केटले यहाँ के जेनेरेट गर्यो, यहाँ ह्याप्पिनेस जेनेरेट गर्यो नि त। र मार्केटले खुसीलाई यता के जेनेरेट गर्यो, गममा मार्केटले के गर्यो भन्दा निकाल्यो नि त। किनभने यहाँ आफै हेर्नु त मार्केटले चारवटा क्यान्डल बनाइरहेछ, यहाँ के छ भन्दा चार ट्याप छ। So due to market emotions, यसरी नै मार्केट इमोसन्समा हिँड्ने हो। मार्केटले एउटा क्यान्डल हेर्नु, मार्केटलाई यदि एसएल नै खानुहुन्थ्यो भने के यो मार्केट यहाँ तिनवटा क्यान्डलको साथै मार्केट एउटा इन्स्टिट्युसन्सले एउटा मात्रै क्यान्डल बनाउन के यहाँ सक्दैन थिए? सक्थ्यो नि त। यस्तो उयोमा पनि हामीलाई सोच्नु पर्यो किन यहाँ चारवटा क्यान्डलको फर्मेसन भयो भने एउटै क्यान्डलले एउटा के हुनसक्छ भन्दा एसएल खान सक्छ, तिनीहरूमा क्षमता त हुन्छ नि त, यति सय सय पिसको क्यान्डल बनाउन सक्छन्, तिनीहरूको लागि एउटा यत्रो क्यान्डल के हो है, त्यस्तै एउटा क्यान्डल बनाउन सक्थ्यो। तर किन मार्केटले यहाँ तिनवटा क्यान्डल बनायो भन्दा जुन 1% ट्रेडर जसले पोजिसन के गरेका छन् भन्दा होल्ड गरेका छन् उनीहरूमा फियर जेनेरेट गर्नु है। र लास्टमा मार्केटले पैसा त्यसलाई नै दिन्छ जसले टोटल्ली आफ्नो इमोसनलाई कन्ट्रोल गरेका छन्। मार्केट त्यति सजिलो छैन, यो तपाईँलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। जुन युट्युबरलाई फलो गर्नुहुन्छ इन्ट्री गयो सिधै टिपी एक्सलमा तिनीहरूको प्यासिभ इन्कम सोर्सले एसएल त कभर गरिदियो, तिनीहरूलाई बाल मतलब नै हुँदैन मार्केट जति साइडवेज बसोस्, एसएल गयो पैसा आएकै छ, एउटा प्रमोसन गरिदियो दिनमा 20-30 जनाले कोर्स लिइरहेको हुन्छन्, तिनीहरूलाई बाल मतलब हुँदैन है। त्यही भएर तपाईँहरूलाई मतलब हुन्छ, यो तपाईँहरूको लागि म्याटर गरिरहेको छ, I know, किनभने मैले पनि फेस गरिरहेको छु है। I am independent trader, मैले कन्सिस्टेन्सी मेन्टेन गरिरहेको छु। सो यो कुरो इमोसन्सको कुरो म तपाईँलाई भनिरहेको छु यो भिडियोमा। अब यता फेरि को इन्ट्री गर्छन् भन्दा यता हामीले बुझ्यौँ, यता फेरि को इन्ट्री गर्छन् लिक्विडिटी बायर, यता के को इन्ट्री गर्छन् लिक्विडिटी बायर इन्ट्री गर्छन् है। जस्तो मार्केटले जसले पनि यहाँ बाई गरेका छन् यो सेलर्सको एसएल खायो, यहाँ ट्र्याप ट्रेडिङ गर्नेहरू यहाँ के गर्छन् भन्दा इन्ट्री गर्छन्, एसएल हेरेर ट्रेड लिनेहरू लिक्विडिटी ट्रेडिङ गर्नेहरू यहाँ के गर्छन् भन्दा इन्ट्री गर्छन्। र मार्केटको बिहेभियर के हो तिनीहरूलाई पनि निकाल्छ। र अलरेडी हामीलाई इन्टेन्सन थाहा छ नि त, जब हामीलाई अलरेडी मार्केटको इन्टेन्सन हामीलाई यहाँ थाहा छ, सो जति पनि अगेन्स्टको मुभ आओस् त्यो सबैले लिक्विडिटी जेनेरेट गर्ने मार्केटलाई के गर्छ भन्दा काम गर्छ भन्नाले इन्स्टिट्युसन्सहरूलाई डिस्काउन्ट प्रोभाइड गर्ने के गर्छ भन्दा काम गर्छ। आफै सोच्नु यहाँ किन क्यान्डल छ, यहाँ किन तिनवटा क्यान्डल छ पनि एउटा क्यान्डलले पनि त एसएल खान सक्थ्यो। अब यो क्यान्डल सुरुमा हेर्नु, यो क्यान्डल सिधै बेरिस क्लोज भएको होइन, बुलिस बेरिस हुँदै लास्टमा के भएको भन्दा बेरिस क्लोज यसरी भएको हो। सो तपाईँ आफै जब तपाईँ ट्रेड इन्ट्री गर्नुहुन्छ यस्तो साइडवेज बस्यो भन्दा ब्रेकआउट भयो भनिसकेपछि जहाँदेखि ब्रेकआउट दिएछ नि यो मार्क गर्नु, जबसम्म यो ब्रेक हुँदैन, यो ब्रेक भयो भने कस्ट टु कस्टमा आउँछ, क्यान्डल क्लोज हुने बित्तिकै ट्रेड क्लोज गरिदिनु पर्यो है। तर जबसम्म यो माथि प्राइस हुन्छ है ट्रेड के गर्नु पर्यो भन्दा होल्ड गर्नु पर्यो। जसरी मैले यहाँ के गरेको थिएँ भन्दा बाई गरेको थिएँ, मैले यहाँ के गरेको थिएँ भन्दा यसरी मैले यहाँ के गरेको थिएँ भन्दा सपोज मैले यहाँ के गरेको थिएँ त, मैले यहाँ बाई मैले यहाँ गरेको थिएँ है। तर जब ट्रेड क्लोज म कति बेला गर्छु, जब यो तल क्लोजिङ दियो भने म यहाँ के गर्छु भन्दा ट्रेड क्लोज गर्छु। सो जति पनि त्यसपछि अगेन्स्टको मुभ हेर्नुहुन्छ त्यसले सबै फियर जेनेरेट गर्ने काम गर्छ। यो सबै क्यान्डल एज अ इमोसन बेसमा फर्मेसन भएको छ, नत्र स्टप लस हिट त एउटा मात्रै क्यान्डलले हुन्थ्यो। त्यो आफै तपाईँहरू चार्ट खोलेर मैले भन्दा पनि बुझ्न खोज्नुभयो भने अब यहाँ जुन पनि बायरहरू बाई गरेका छन् तिनीहरूको एसएल खायो, 1% ट्रेडर जसले पनि ह्याप्पिनेस जसमा पनि यहाँ खुसी थियो एकदमै खुसी भयो, मार्केटले तिनीहरूलाई निकाल्यो। जब खुसी जब हुन्छ नि इमिडिएट अर्को क्यान्डल यसरी झर्दा जब हाम्रो खुसी एकैचोटि हाम्रो एउटा के हुन्छ भन्दा दुखीमा कन्भर्ट हुन्छ नि, हामी इमिडिएट के गर्छौँ भन्दा ट्रेड हामी के गर्छौँ भन्दा क्लोज गर्छौँ है। त्यसपछि यता जाँदा लिक्विडिटी बायरहरू यहाँ इन्ट्री गर्छन्, मार्केटले यहाँ के गर्छ तिनीहरूलाई पनि निकाल्यो, एउटा क्यान्डलले पनि निकाल्न सक्छ, किन तिनवटा क्यान्डल फर्मेसन यहाँ बन्यो है। सो एभ्री भोलेटाइल मुभ एउटा के हुन्छ भन्दा ट्रेडहरूमा फियर जेनेरेट, जस्तो ट्रेडरहरूको इमोसन हुन्छ त्यही अनुसार मार्केटले त्यतिवटा क्यान्डलहरू बनाउँछ। र त्यस्तो एक्जाम्पल हेर्नुभयो भने मिनिमम मार्केटले फियर गरिँदैन। एउटा यहाँ पनि हेर्नु तिनवटा क्यान्डल छ, यहाँ पनि एउटा दुईवटा, यो पनि तिनवटै हो है। सुरुमा यो क्यान्डल के थियो यहाँसम्म तल झरेको थियो। सो एभ्री भोलेटाइल जस्तो रिटेलहरूको नेचर हुन्छ त्यही अनुसार मार्केटले त्यतिवटा क्यान्डल बनाउँछ। र तपाईँ आफै लाइभ मार्केट हेर्नुभयो भने तपाईँ हरेक एउटा ट्रेडरको गोल त्यही हुनु पर्यो। तपाईँले इन्ट्री गर्नुभयो, यो त मैले कुरो भन्दै म्याक्सिमम् 4 चोटि मार्केट ट्याप हान्छ र कति बेला ट्रेड क्लोज गर्ने जबसम्म यो क्लोज हुँदैन मार्केटको इन्टेन्सन स्टिल बुलिस हुन्छ। इन्टेन्सन मार्केटको जब बुलिस छ भनिसक्यो जति पनि अगेन्स्टमा मुभ होस् यो सबैले इन्स्टिट्युसन्सहरूलाई डिस्काउन्ट जेनेरेट गर्ने काम गर्छन्। सो जति धेरै साइडवेज त्यति धेरै तपाईँको ट्रेड के हुन्छ भन्दा हाई प्रोबेबिलिटी हुन्छ है। सो यता हामी के गर्न सक्छौँ भन्दा यता सो प्राइस जति बेला पनि फर्केर यहाँ आउँछ, यता तपाईँलाई लट एड गर्नु पर्यो है। प्राइस फर्केर यहाँ आयो, यता के गर्ने भन्दा लट एड गर्ने। सो यदि तपाईँलाई ट्रेडिङमा एउटा कन्सिस्टेन्सी मेन्टेन गर्नु छ, तपाईँको प्रोफिट ठुलो हुनु पर्यो, लस सानो हुनु। सो प्रोफिट ठुलो हुँदा त एउटा पोजिसन तपाईँलाई फेरि लिनु नै पर्यो। सो पोजिसन लिने एरिया के हो? यो भनेको मार्केटको लास्ट लाइन अफ डिफेन्सको रूपमा एक्ट गर्छ है। यसले मार्केट कि त यहाँदेखि माथि गइदिन्छ, क्लोजिङ दियो भने सिधै कस्ट टु कस्टमा प्राइस आइदिन्छ है। सो यो जहिले पनि हामीलाई लट एड के गर्नुपर्छ? लास्ट लाइन अफ डिफेन्स, जहाँदेखि प्राइस माथि जान्छ नै कि त तल गइदिन्छ, त्यस्तो एरियामा जहिले पनि हामीलाई के गर्नुपर्छ भन्दा लट एड गर्नुपर्छ। यी क्लोजिङ दिने बित्तिकै तपाईँ इमिडिएट ट्रेड क्लोज गरिदिनुहुन्छ, एसएलको तपाईँ वेट गर्नु हुँदैन, किनभने this is a last line of defense। So lot जहिले पनि यहाँ के गर्नु भन्दा एड गर्नु। यो हुन त यो हाम्रो एउटा एसबिएल जोन थियो, प्राइस एसबिएल जोनले एज अ म्याग्नेटको रूपमा एट्याक गर्छ। यो एक्चुअल यो एसबिएल जोन भएर प्राइस यहाँ के आछ भन्दा तल आछ, त्यसपछि प्राइस के भएको छ भन्दा माथि गएको छ है। सो मार्केट हेर्नु, फेरि मार्केट यहाँ हामीले एज अ ट्रेन्ड लाइन मार्क गर्ने भए यहाँदेखि यहाँसम्म ट्रेन्ड लाइनको ब्रेकआउट दियो, फेरि यहाँ ट्रेडरहरू कति खुसी भएको होला, मार्केट स्ट्रक्चरको ब्रेकआउट दियो, ट्रेन्ड लाइनको ब्रेकआउट दियो, तर फेरि यसरी मार्केट हेर्नु, एउटा क्यान्डल भयो, एउटा बेरिस, अर्को बेरिस है, तिनवटा बेरिस छ। यसले के जेनेरेट गर्छ? म्याक्सिमम आफै भन्नु, एउटा पुलब्याक हेल्दी कति बेला हुन्छ? जब म्याक्सिमम 3देखि 4वटा क्यान्डल हुन्छ है। जब अलरेडी यति फियर जेनेरेट गरिरहेछ भन्नाले जब यहाँ प्राइस आउँछ, यहाँ दुईवटा क्यान्डलले नै यता फियर जेनेरेट गरिदिन्छ है। यो सो तपाईँ आफै यो इमोसन्स, यो भोलेटाइल मार्केट रिटेलरको इमोसन अनुसार नै आउने हो, तर फाइनेन्सियल इन्स्टिट्युसन्सहरू पनि हामी जस्तै सिधै इन्ट्री गरिसकेपछि टिपी नै खोज्छन्। सो मार्केट भोलेटाइल हुन्छ, तर यो भोलेटाइल मुभको जब तपाईँ रिजन बुझ्नु, एउटा पोर्टफोलियोदेखि ध्यान हटाएर जब तपाईँहरू रिजन बुझ्न खोज्नुहुन्छ नि, अनि तपाईँ आफ्नो कन्सिस्टेन्सी हेर्नु।